आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले प्रोड्युसर्सको थ्योरीहरू डिस्कसन गरिरहेको छौँ। एउटा प्रोड्युसरले कसरी आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न सक्छ भन्ने डिस्कसन गरिरहेका छौँ है। प्रफिट म्याक्सिमाइजेसन कसरी गर्न सक्छ एउटा प्रोड्युसरले, त्यही डिस्कसन गरिरहेका छौँ। सबैभन्दा पहिला हामीले डिस्कसन गऱ्यौँ what to produce, किनकि कुनै पनि प्रोड्युसरले आफ्नो प्रोडक्सनलाई या प्रफिटलाई म्याक्सिमाइज गर्नका निमित्त यो क्वेसनको उत्तर खोज्नुपर्छ, what to produce. त्यसपछि सेकेन्ड प्रश्नको उत्तर खोज्न हामी लागिरहेका छौँ, त्यो हो how to produce. So how to प्रोड्युसका निमित्त हामीले थुप्रै थ्योरिजहरू हिजो डिस्कसन गऱ्यौँ। अब how to produce भनेको के हो त? सिम्पल भन्दाखेरि प्रोडक्सन गर्नु छ, what to produce identify भइसक्यो। अब यो जुन प्रोड्युस गर्नुपर्ने छ यसलाई कसरी प्रोड्युस गर्ने भन्दाखेरि फ्याक्टर अफ प्रोडक्सन युज गर्ने होइन। अब फ्याक्टर अफ प्रोडक्सन भनेको के हो? ल्यान्ड युज गर्ने, लेबर युज गर्ने, क्यापिटल युज गर्ने र अन्टरप्रेन्योरियल स्किलहरू युज गर्ने भन्ने त थाहा छ। How to produce भनेको त्यही हो। तर सिम्पल कुरा, कति ल्यान्ड युज गर्ने, कति लेबर युज गर्ने, कति क्यापिटल युज गर्ने र कति अन्टरप्रेन्योरियल स्किल युज गर्ने टु प्रोड्युस this good भनेर जुन आइडेन्टिफिकेसन हो त्यो नै how to produce हो। तर सरलताका निमित्त हामी के गर्छौँ भने एउटा सर्ट रनमा हेर्छौँ र एउटा लङ रनमा हेर्छौँ है। यदि प्रोड्युसरले सर्ट रनको निमित्त प्रोडक्सन गर्दैछ भने के गर्छ र लङ रनका निमित्त प्रोडक्सन गर्दैछ भने के गर्छ भन्ने कुरालाई हामी हेर्दैछौँ। र जब हामीले हेऱ्यौँ सर्ट रनको निमित्त यदि एउटा प्रोड्युसरले प्रोडक्सन गर्छ भने उसले के गर्छ भने यो चारवटा फ्याक्टर अफ प्रोडक्सन मध्ये तिनवटालाई कन्स्ट्यान्ट राख्छ र एउटा फ्याक्टरलाई मात्र इन्क्रिज गरिराख्छ या डिक्रिज गरिराख्छ भने कस्तो असर आउँछ त प्रोडक्सनमा भन्ने कुरालाई अब्जर्भ गर्ने जुन ल थियो त्यसलाई हामीले भनेको थियौँ ल अफ भेरिएबल प्रपोर्सन है। सो ल अफ भेरिएबल प्रपोर्सनले सिम्पल के भनेको थियो भन्दाखेरि सबै यो चारवटा फ्याक्टर अफ प्रोडक्सन त छ, तर सर्ट रनमा you can not change all these four factors of production simultaneously होइन। चारवटै फ्याक्टर अफ प्रोडक्सनलाई साइमल्टेनियसली चेन्ज गर्न सकिँदैन। त के गर्ने भन्दाखेरि तिनटालाई कन्स्ट्यान्ट राख्ने, एउटालाई बढाउने या घटायो भने प्रोडक्सनमा कस्तो परिवर्तन आउँछ भनेर चेक गर्नका निमित्त हामीले जुन लको प्रयोग गरेको थियौँ त्यसलाई ल अफ भेरिएबल प्रपोर्सन भनेको थियो। र ल अफ भेरिएबल प्रपोर्सनले के भनेको थियो भने सुरु सुरुमा त जुन फ्याक्टरलाई तपाईँले चेन्ज गर्नुहुन्छ त्यसले के दिन्छ त इन्क्रिजिङ रिटर्न टु स्केल दिन्छ, अर्थात् एकदमै राम्रो के दिन्छ त आउटपुट दिन्छ। Because तपाईँको जुन अरू फिक्स्ड फ्याक्टरहरू हुन्छ, फिक्स्ड फ्याक्टरहरू जस्तै ल्यान्ड छ, तिनीहरू फुल्ली युटिलाइज भएको हुँदैन। त्यही भएर एउटा फ्याक्टरलाई चेन्ज गर्ने बेला सुरुमा त एकदमै राम्रो आउटपुट दिन्छ, इन्क्रिजिङ रिटर्न जान्छ, सिनर्जी इफेक्ट ल्याउँछ। मैले भनेको जस्तै 1 + 1 3 हुन जान्छ, सिनर्जी इफेक्ट ल्याइदिन्छ। तर स्लोली के हुन्छ, डिक्रिजिङ रिटर्न दिन्छ। टोटल प्रोडक्ट त बढ्छ, टोटल प्रोडक्सन बढ्छ, तर के आधारमा बढ्छ भन्दाखेरि डिक्रिजिङ रिटर्नका आधारमा बढ्छ र एकछिनपछि नेगेटिभमा जान्छ। ठिक छ। सो सबैभन्दा बेनिफिट भनेको प्रोडक्सनलाई, प्रोड्युसरलाई त के हो भन्दाखेरि इन्क्रिजिङ रिटर्न टु स्केल हो। जब 1 + 1 3 हुन्छ भने त्यो सबैभन्दा बेनिफिटको सिचुएसन हो for a producer. 1 + 1 2 हुनु त नर्मल कुरा हो नि, ठिक छ। 1 + 1 2 भयो, that's very normal thing, यतिसम्म पनि ठिकै हुन्छ। तर 1 + 1 यदि -1 हुन थाल्यो भने चाहिँ अब टेन्सनको विषय हुन थाल्छ, या 1 + 1 1 मात्रै रह्यो भने पनि टेन्सनको विषय हुन थाल्छ। यसपछि त प्रोडक्सन नगर्दा नै राम्रो हो भन्ने कन्सर्न हो। तर सबैभन्दा बेनिफिसियल भनेको त यो सिचुएसन हो प्रोड्युसरलाई भन्ने कन्सर्निङ आउँछ। र अब यदि तपाईँले हेऱ्यो भने सिम्पल कुरा, हामीले सबैभन्दा पहिला ल अफ के हेऱ्यौँ त भेरिएबल प्रपोर्सनलाई कम्प्लिट रूपमा डिस्कसन गऱ्यौँ। त्यसपछि हामीले भन्यौँ ल ठिक छ, सर्ट रन छोडिदिउँ, लङ रन भयो भने के हुन्छ भन्दाखेरि लङ रनमा जानुभन्दा पहिला हामीले के बिहेभियर हेऱ्यौँ भने कतिवटा सो कति क्यापिटल कति लेबर युज गर्ने भन्दा नि अब हेर्नुहोस् है, यहाँ हामी ल्यान्ड र अन्टरप्रेनर स्किललाई खासै प्रयोग गरिरहेका छैनौँ फ्याक्टरको रूपमा। अहिले हामी यो दुईटा फ्याक्टरलाई मात्र लिएर गइरहेछौँ। सो अब के भन्छ भने टेन्सन लिनु पर्दैन, कति युज गर्ने भन्दा नि एउटा यस्तो कम्बिनेसन हुन सक्छ जुन कम्बिनेसनमा let's say capital labour यदि तिमीले त्यो कम्बिनेसन प्रयोग गर्यो भने त्यसमा सेम लेभल अफ आउटपुट आउँछ। टेन्सन नलिऊ, दुईटा लेबर तिनवटा क्यापिटल या चारवटा लेबर एउटा क्यापिटल भए पनि कम्बिनेसन आउटपुट के हुन सक्छ, सेम हुन सक्छ भन्ने पनि एउटा कन्सेप्ट दिएको छ। सो कति युज गर्ने भन्दा नि यस्तो कम्बिनेसन युज गर जसमा सेम के हुन्छ, लेभल अफ आउटपुट आउन सक्छ भन्ने जुन कन्सेप्ट दिएको थियो त्यसलाई आइसोक्वान्ट भन्छ भनेर हामीले डिस्कसन गर्यौँ। तर हामीलाई एउटा कुरा यो पनि थाहा छ, प्रोड्युसरको बजेट के हुन्छ, कन्स्ट्रेन्ट हुन्छ। अब त्यो बजेट कन्स्ट्रेन्टले गर्दाखेरि के हुन्छ, सबै आइसोक्वान्ट अचिभ गर्न सक्दैन र अल्टिमेटली के हुन्छ, कुनै आइसोक्वान्टमा गएर जहाँ टेन्जेन्ट हुन्छ त्यो नै के भइदिन्छ त, प्रोड्युसर इक्विलिब्रियम हुन्छ भनेर हिजो हामीले यो भागलाई पनि राम्ररी डिस्कसन गर्यौँ। र प्रोड्युसर इक्विलिब्रियम कहाँ हुन्छ भन्दाखेरि जहाँ आइसो कस्ट लाइन र आइसोक्वान्ट के हुन्छ त, यहाँ टेन्जेन्ट हुने जुन पोइन्ट छ त्यसमा प्रोड्युसर इक्विलिब्रियम हुन्छ भनेर हामीले पढ्यौँ। अब यदि तपाईँले यो अगाडि बढ्नुभन्दा अगाडि, आजको क्लासमा अगाडि बढ्नुभन्दा अगाडि म तपाईँलाई एकैछिन रिमाइन्ड गर्न चाहन्छु कि तपाईँले यो कुरा उता कन्ज्युमर थ्योरिजहरूमा डिस्कसन गरिसक्नु भएको छ। कन्ज्युमर थ्योरी र तपाईँले यदि प्रोड्युसर थ्योरी हेऱ्यो भने लगभग तपाईँले सेम कुरा पाउनुहुन्छ। जब हामीले कन्ज्युमर थ्योरी स्टार्ट गऱ्यौँ त्यहाँ हामीले कार्डिनल एप्रोचबाट स्टार्ट गरेको थियौँ, थाहा होला। त्यसमा सबैभन्दा पहिला law of diminishing marginal utility पढ्यौँ। तर यता के पढ्यौँ भन्दाखेरि ल अफ भेरिएबल प्रपोर्सन पढ्यौँ। यो भन्नु र यो भन्नु सेम थियो कि थिएन? यदि तपाईँले रिमाइन्ड गर्नुहोस् त, सेम कुरा त भनेको थियो। कन्ज्युमरको लागि के भनेको थियो, सुरुको कन्जम्सन गर्दाखेरि धेरै सेटिस्फाई हुन्छ, एकछिनपछि सेटिस्फ्याक्सन गर्दा गर्दै जान्छ, त्यसपछि के हुन्छ, पोइन्ट अफ सेटाइटीमा पुग्छ, त्यसपछि के हुन्छ, नेगेटिभ उसलाई सेटिस्फ्याक्सन आउन थाल्छ। यही त भनेको थियो। सेम कुरा प्रोड्युसरको थ्योरीमा ल अफ भेरिएबल प्रपोर्सनले पनि त त्यही भन्दैछ नि त, होइन? सेम कुरा भनेको छ। त्यसपछि हामीले यहाँ अर्डिनल एप्रोचमा गएका थियौँ, if you remember. यहाँ हामीले इन्डिफरेन्स कर्भका कुरा गरेको थियौँ, यहाँ हामीले आइसोक्वान्ट कर्भका कुरा गर्दैछौँ। यो कन्ज्युमरको इन्डिफरेन्स कर्भ हो, यो प्रोड्युसरको इन्डिफरेन्स कर्भ हो, यही कुरा त हो। यहाँ हामीले बजेट लाइन अर प्राइस लाइनका कुरा गऱ्यौँ, यहाँ हामीले आइसो कस्ट लाइनका कुरा गऱ्यौँ, यो पनि त सेम कुरा डिस्कसन गऱ्यौँ। अनि कन्ज्युमर इक्विलिब्रियम यहाँ कसरी हुन्छ भन्दाखेरि हामीले त्यहाँ डिस्कसन गरेका थियौँ, कन्ज्युमरको बजेट एउटा फिक्स्ड हुन्छ र इन्डिफरेन्स कर्भ जहाँ टेन्जेन्ट हुन्छ त्यो पोइन्टमा नै कन्ज्युमर इक्विलिब्रियम हुन्छ भनेर डिस्कसन गरेका थियौँ। यहाँ पनि त हामीले त्यही डिस्कसन गऱ्यौँ, होइन? प्रोड्युसरको आइसो कस्ट लाइन हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, प्रोड्युसरको आइसो कस्ट जहाँ अचिभ गर्छ त्यही इक्विलिब्रियम हुन्छ। लगभग हेर्नुहोस्, थ्योरी बनाउँदाखेरि इकोनोमिस्टहरूले दुइटैलाई म्याच हुने हिसाबका थ्योरी बनाउँछ, एउटाका लागि मात्रै काम गर्ने होइन। यहाँ थ्योरी बन्दैछ भने त्यही थ्योरीलाई यता पनि अप्लाई गरेको हुन्छ। र यस्तै कुराहरू पछि पनि तपाईँले हेर्दै गयो भने एउटै कुरालाई थुप्रै इकोनोमिक मेथडमा त्यही प्रयोग गरिन्छ। त्यही भएर मैले बारम्बार भनेको हो, हामीले जुन क्लास 1 देखि पढ्दैछौँ नि त्यो भनेको बेस बनाएको। यदि तपाईँको बेस राम्रो हुँदैछ भने पछिका थ्योरीहरू बुझ्नलाई तपाईँलाई केही पनि गाह्रो हुँदैन। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बेस बनाउने हो एडुकेसनमा। ओके, अब आजको क्लासमा हामी फर्दर जाऊँ। अझ पनि प्रश्न त्यही छ, how to produce. प्रोड्युसरहरूलाई अझ पनि आफ्नो उत्तर देखेर सेटिस्फाई भएका छैनन्। डिफ्रेन्ट डिफ्रेन्ट इकोनोमिस्टले डिफ्रेन्ट डिफ्रेन्ट उत्तर त दिइसक्यो, बट स्टिल के छ त प्रब्लम भन्दाखेरि not satisfied. अब के छ, how to प्रोड्युसका उत्तरहरू खोजौँ, अझ खोजौँ, फर्दर खोजौँ, के के पाउन सक्छौँ। ल भेरिएबल प्रपोर्सन भइसक्यो है, ल भेरिएबल प्रपोर्सनले उत्तर दिइसक्यो कसरी प्रोडक्सन हुन्छ भनेर, यो सर्ट रनको उत्तर दिएको। आइसोकन्ट र आइसोकस्टले के दिएको छ भन्दाखेरि आइसोकन्टहरूले भनेको छ कि एउटा यस्तो कम्बिनेसन हुन्छ जहाँ चाहिँ इक्वल लेभल अफ आउटपुट हुन्छ, अनि तिमीहरूको बजेटलाई चेक गर, बजेट र आइसोक्वान्ट जहाँ टेन्जेन्ट हुन्छ त्यो प्रोड्युसर इक्विलिब्रियम हो, त्यति बराबरको तिमीहरूले के गर्नुपर्छ, लेबर र क्यापिटलको प्रयोग गर्नुपर्छ, त्यति बराबरको लेबर र क्यापिटल प्रयोग गर, तिमीहरू प्रोड्युसर इक्विलिब्रियममा पुग्छौ भनेर आइसोकन्ट र आइसोकस्ट एप्रोचले यिनीहरूलाई उत्तर दिने ट्राई गरेको छ। सो टेन्सन नलिऊ, त्यो लेभलको क्यापिटल र त्यो लेभलको लेबर युज गर भन्ने उत्तर दिएको छ आइसोकन्टले। र यसैमा इकोनोमिक प्रोडक्सन रिजन पनि हामीले हेऱ्यौँ, त्योभन्दा माथिको पनि युज नगर लेबर र क्यापिटल, त्योभन्दा तलको पनि युज नगर, यो बिचको जुन रिजन छ त्यो फिजिबल छ भनेर हिजो हामीले डिस्कसन गरेको थियौँ, त्यही बिचका लेबर र क्यापिटलको प्रयोग गर भन्ने पनि एप्रोच दिएको थियो। अब आज हामी के डिस्कसन गर्छौँ त भन्दाखेरि अब हेर्नुहोस् है, एउटा एप्रोच छ जसलाई हामी भन्छौँ रिटर्न टु स्केल। अब हेर्नुहोस् है, रिटर्न टु स्केल। के इकोनोमिस्टहरूले के भन्छ भने let's say दुईटा लेबर युज गरिरहेछौँ र 2 युनिट अफ क्यापिटल युज गरिरहेछौँ, दुईटा लेबर र 2 युनिट अफ क्यापिटल युज गरिरहेछौँ र यदि हाम्रो आउटपुट 100 हुँदैछ, सो यदि दुईटा लेबर र दुईटा युनिट अफ क्यापिटल प्रयोग गरेर हाम्रो आउटपुट कति हुँदैछ? 100 हुँदैछ भने अब के होला जब हामी 4 लेबर र 4 युनिट अफ क्यापिटल प्रयोग गरौँला भन्ने प्रश्न उठ्यो। धेरै प्रोड्युसरको मनमा यो प्रश्न उठेको छ। अब तपाईँ सोच्नुहोस् त, दुईटा लेबर प्रयोग गरे र 2 युनिट अफ क्यापिटल प्रयोग गर्दाखेरि मेरो आउटपुट 100 भयो रे, होइन? यदि मैले चारवटा लेबर र हेर्नुहोस् त 4 युनिट अफ क्यापिटल प्रयोग गरेँ भने मेरो आउटपुट के होला भन्ने प्रश्न उठ्यो धेरै इकोनोमिक्सको मनमा। ए, लेबर पनि डबल बढाएको छु, क्यापिटल पनि डबल बढाएको छु, अर्थात् दुइटैको प्रपोर्सन इक्वली बढाएको छु नि, लेबरको प्रपोर्सन पनि इक्वली बढाएको छु 100%ले र क्यापिटलको प्रपोर्सन पनि मैले 100% इक्वली बढाएको छु भने त आउटपुट कतिले बढ्ला भन्ने जिज्ञासा उठ्यो धेरै प्रोड्युसर्समा। र उनीहरूले के आइडेन्टिफाई गर्यो भने कहिले आउटपुट बराबरले यहाँ 100%ले इनपुट बढ्दाखेरि आउटपुट पनि एक्ज्याक्टली 100%ले बढेर 200 हुन्छ भन्ने केहीले उत्तर दियो। कसैले भन्यो यस्तो हुन सक्दैन, आउटपुट कमले बढ्छ, यहाँ 100%ले इनपुट बढेको छ भने आउटपुट 100% भन्दा कमले बढ्न सक्छ, त्यो 150 हुन सक्छ, त्यो 180 हुन सक्छ, 190 हुन सक्छ, जे पनि हुन सक्छ। कसैले के भन्छ होइन, के हुन सक्छ त आउटपुट डबल भन्दाले बढीले बढ्न सक्छ, त्यो 250 हुन सक्छ, 300 हुन सक्छ। यसरी उत्तर दिन थाले इकोनोमिस्टहरू। अब हेर्नुहोस्, जब यदि इक्वलले हेर्नुहोस् त के भइरहेछ, 2 लेबर र 2 युनिट अफ क्यापिटल हुँदाखेरि आउटपुट 100 भयो, तर 4 लेबर 4 युनिट अफ क्यापिटल हुँदाखेरि आउटपुट 200 भयो भने यसलाई कन्स्ट्यान्ट रिटर्न टु स्केल भन्न थाले। अझ म भन्दैछु कन्स्ट्यान्ट रिटर्न टु स्केल, किनकि 100%ले यदि इनपुट बढाइरहेको छु भने आउटपुट पनि कतिले बढ्यो त 100%ले बढ्यो भने त्यसलाई इकोनोमिस्टहरूले कन्स्ट्यान्ट रिटर्न टु स्केल भन्यो है। अनि अर्को यदि कमले बढिरहेछ होइन, आउटपुट इनपुट त 100%ले बढायौँ तर आउटपुट 100% भन्दा कमले बढ्छ भने यसलाई उनीहरूले के भन्यो त भन्दाखेरि decreasing return to scale, decreasing return to scale भन्यो है। अनि इन केस इनपुट 100%ले बढ्यो तर आउटपुट 100% भन्दा बढीले बढ्यो भनेपछि यिनीहरूले यसलाई के भन्यो त increasing return to scale, increasing return to scale. So different इकोनोमिस्टहरूले के गर्यो भनेपछि रिटर्न टु स्केललाई है, रिटर्न टु स्केललाई 3 टाइपमा डिभाइड गर्यो। कसैले भन्यो कन्स्ट्यान्ट रिटर्न टु स्केल आउन सक्छ, कसैले भन्छ होइन होइन इन्क्रिजिङ हुन सक्छ रिटर्न टु स्केल, कसैले भन्न थाले होइन डिक्रिजिङ हुन सक्छ भन्न थाले। अब यो प्रश्न एकदमै के हुन जान्छ त भन्दाखेरि थुप्रै इकोनोमिस्टहरूको निमित्त प्रोडक्सन थ्योरी बनाउने बेस हुन जान्छ। अब अलग अलग इकोनोमिस्टले यो कन्सेप्टहरूलाई सपोर्ट गरेको छ र कसैले यसलाई नेग्लेक्ट पनि गरेको पाइन्छ। तर तपाईँले सामान्य हिसाबले बुझ्नु पर्यो यो रिटर्न टु स्केल भनेको के हो। यदि मैले लेबर इनपुटको मात्रा बढाइरहेको छु भने मेरो आउटपुटको मात्रा कसरी बढ्दैछ भनेर जुन जिज्ञासा सल्भ गर्ने के गरिरहेछ त सल्भ गरिरहेको छ, त्यसलाई नै हामी के भन्ने रहेछौँ इकोनोमिक्सको भाषामा रिटर्न टु स्केल। अब बुझ्नु होला है, रिटर्न टु स्केल कति टाइपको हुने रहेछ भन्दाखेरि 3 टाइप्सको हुने रहेछ। एउटा के दिने रहेछ कन्स्ट्यान्ट, अर्को के दिने रहेछ इन्क्रिजिङ, अर्को के हुने रहेछ भन्दाखेरि डिक्रिजिङ हुने रहेछ है। यदि अब हेर्नुहोस् त प्रश्न के थियो, म कति लेबर र कति क्यापिटल प्रयोग गरौँ भन्ने हो नि त। प्रोडक्सन गर्दाखेरि, how to produce गर्दाखेरि कति लेबर र कति क्यापिटलको प्रयोग गरौँ भन्ने प्रश्न थियो। अब इकोनोमिस्टहरूले के भन्छ भने त्यसका निमित्त हामीले रिटर्न टु स्केल पढ्नुपर्ने जरुरी छ। किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ, यदि तिमीले धेरै लेबर र धेरै क्यापिटल प्रयोग गर्न थाल्यो भने डिक्रिज हुन सक्छ तिम्रो आउटपुट। त्यही भएर त्यस्तो केसमा धेरै प्रयोग नगर्नु। प्लिज म्युट गर्नुहोस् आफूलाई है। ल, कुनै केसमा के हुन सक्छ त भन्दाखेरि यदि लेबर र क्यापिटलको मात्रा तिमीहरूले बढायो भने त्यो बेला तिमीहरूको आउटपुट इन्क्रिज हुन सक्छ एकदमै हाई। त्यसो भए त्यो केसमा तिमीहरू के गर्नु भन्दाखेरि लेबर र क्यापिटल बढाउँदै जानु, त्यो पनि राम्रो हो। तर कुनै इकोनोमिस्टले भन्छ हेर, कुनै बेला तिमीहरूले लेबर र क्यापिटल जतिले बढाउँछ त्यतिले मात्र आउटपुट बढ्छ, त्यसो भए तिमीहरू बढाऊ घटाऊ खासै केही फरक पर्नेवाला छैन। त्यसलाई नै हामी के भन्छौँ कन्स्ट्यान्ट रिटर्न टु स्केल भन्छौँ। तर यो सिचुएसन त एकदमै डेन्जरस हुन्छ। तिमीहरू लेबर र क्यापिटल त बढाइरहेछौ तर तिमीहरूको आउटपुट घट्दैछ भने यस्तो केसमा त तिमीहरूले प्रोडक्सन गर्नु बेकार हो।
तिमीहरूले लेबर र क्यापिटल नबढाएकै राम्रो भन्छ जब डिक्रिजिङ रिटर्न टु स्केल आउँछ। अब यसलाई हामी ग्राफिकली बुझ्ने ट्राई गरौँ। अब हेर्नुहोस् है, सो ग्राफिकली यदि बुझ्ने हो भने यहाँ हेर्नुहोस् त, एउटा कम्पनीले या एउटा प्रोड्युसरले जब 4वटा क्यापिटल र 4वटा लेबर प्रयोग गर्दैछ अनि त्यसलाई के अचिभ हुँदैछ त? 100 बराबरको आउटपुट अचिभ हुँदैछ। आइसोक्वान्ट कतिको भयो? 400 बराबरको आउटपुट अचिभ भइरहेको छ, अर्थात् ऊ आइसोक्वान्ट 100मा गएर बसिरहेछ। अब एउटा प्रोड्युसरले जब के सोच्यो भन्दाखेरि म 8 डबल गरिदिरहेको छु, हेर्नुहोस् त, क्यापिटल पनि म डबलले बढाउँछु, लेबर पनि म डबलले बढाउँछु भने उसको आउटपुट पनि कतिले बढ्यो भन्दाखेरि डबलले बढ्यो, 100देखि 200 भयो। अनि फेरि अझ के गर्यो उसले, 8देखि 12मा गयो होइन, 4ले फेरि बढायो, अझ 8देखि 12मा गयो भने आउटपुट पनि तपाईँको त्यही प्रपोर्सनमा बढ्दैछ। सो 4ले 4 4को कम्बिनेसनले 100 आउटपुट दिँदैछ, 8 8को कम्बिनेसनले 200 दिइरहेछ भने 12 12को कम्बिनेसनले उसलाई 300 आउटपुट दिँदैछ। सो लगभग यहाँ के भइरहेछ भन्दाखेरि कन्स्टेन्ट रिटर्न टु स्केल, जतिले उसले इनपुट बढाइरहेको छ, जुन प्रपोर्सनले उसले इनपुट बढाउँदैछ त्यही प्रपोर्सनले उसको आउटपुट पनि बढ्छ भने यसलाई हामी इकोनोमिक्समा कन्स्टेन्ट रिटर्न टु स्केल भन्छौँ। ठिक छ। So constant return to scale के रहेछ भन्दाखेरि इनपुट जतिले बढाइरहेछौँ, जुन प्रपोर्सनले इनपुट इन्क्रिज गर्दैछौँ त्यही प्रपोर्सनले यदि आउटपुट पनि इन्क्रिज हुन्छ भने त्यसलाई कन्स्टेन्ट रिटर्न टु स्केल भन्छ। यस्तो केसमा तपाईँले इनपुट बढाउँदा पनि बेनिफिसियल नै हुन्छ है, यो नन बेनिफिसियल केस होइन। इनपुट बढाउँदै हुनुहुन्छ, आउटपुट पनि बढ्दैछ होइन, that is good case. यो केस राम्रो नै हो। जुन प्रपोर्सनले तपाईँले इनपुट बढाउँदै हुनुहुन्छ त्यो प्रपोर्सनले आउटपुट बढ्यो भने राम्रै केस हो। त्यसको मतलब यसमा यो त एकदम जेनरल केस हो। हामीले पनि सोध्छौँ नि, एक लेबर लगाएर यदि एक काम उसले 2 दिनमा गर्न सक्छ भने, 2 डेजमा गर्न सक्छ भने, अर्थात् 2 लेबर लगायो भने कति दिनमा सक्छ भन्दाखेरि उत्तर आउला एक दिनमा सक्छ सर भनेको यही उत्तर हो कन्स्ट्यान्ट रिटर्न टु स्केल भनेको है। कन्स्ट्यान्ट रिटर्न टु स्केल भनेको यही हो। कुनै काम यदि एक लेबरले 2 दिनमा गर्न सक्छ भने 2 लेबर लगायो भने त्यही काम एक दिनमा हुन्छ होइन। यही उत्तर नै कन्स्ट्यान्ट रिटर्न टु स्केल हो। नर्मली पिपलले सोच्ने भनेको यही हो। एउटा यो केस हुन्छ प्रोडक्सन गर्दाखेरि। तर अर्को केस के भइदिन्छ भन्दाखेरि आउटपुट हेर्नुहोस् त के भइरहेछ, इनपुट 5 क्यापिटल 5 लेबरको प्रयोग गर्यौँ है, 5 क्यापिटल र 5 लेबरको प्रयोग गर्दाखेरि हाम्रो आउटपुट 100 भयो। हामीले यो आइसोक्वान्टलाई अचिभ गर्यौँ। तर के भइदियो एकछिनपछि 12 क्यापिटल प्रयोग गर्यौँ र 12 के गरिदियौँ हामीले लेबर प्रयोग गर्यौँ। 12 र 12 प्रयोग गर्दाखेरि मात्रै हामीले 200 अचिभ गर्यौँ। तर हुनुपर्ने के थियो तपाईँको हिसाबले 10 10 युज गरेर 200 आउनु पर्ने थियो नि। तर के भइदियो प्रब्लम भनेपछि 12 12 युज गरिसकेपछि मात्र 200 अचिभ हुँदैछ। यसको मिनिङ के हो भने हामीले इनपुट जे हिसाबले बढाउँदैछौँ त्यो हिसाबले आउटपुट बढेको छैन। यसलाई डिक्रिजिङ रिटर्न टु स्केल भन्छ। हेर्नुहोस् त, यदि हामीले 200 आउटपुट निकाल्नको निमित्त त के गर्नु पर्थ्यो, 5को ठाउँमा 10 क्यापिटल र 5 लेबरको ठाउँमा 10 लेबर लगाएको भए आइसक्नु पर्ने थियो 200, किनकि डबल त गरिसक्यौँ नि होइन, त्यही प्रपोर्सनले बढायौँ। तर यहाँ के भइदियो भने 200 अचिभ गर्नलाई त 12 12ले जानु पर्यो, अर्थात् इनपुट धेरै बढाउनु पर्यो, इनपुट धेरै बढाउनु पर्यो, तर आउटपुट एज एक्सपेक्टेड बढेन होइन। यसलाई नै हामी के भन्छौँ इकोनोमिक्सको भाषामा decreasing return to scale or diminishing return to scale पनि भनिन्छ। र यो जुन कन्सेप्ट छ यो चाहिँ प्रोड्युसरको लागि घाटा हुन सक्छ। यो के हुन सक्छ त घाटाको स्टेज हुन सक्छ। किन भन्दाखेरि इनपुट हामी धेरैले बढाउँदैछौँ तर आउटपुट थोरैले बढ्दैछ भने यसलाई डिक्रिजिङ रिटर्न टु स्केल भन्छ। अब अर्को छ तपाईँको है इन्क्रिजिङ रिटर्न टु स्केल। यो त अब बुझिसक्नु भएको होला। यो भनेको के हो भन्दाखेरि सुरुमा अझ हेर्नुहोस्, 5 क्यापिटल 5 लेबर प्रयोग गर्दाखेरि हाम्रो आउटपुट कति अचिभ हुँदैछ, 100 अचिभ हुँदैछ। तर हामीले 9 लेबर र 9 क्यापिटल प्रयोग गर्दाखेरि हाम्रो आउटपुट 200 भइसक्यो। अर्थात् 200 अचिभ गर्नलाई त 10 10 गर्नु पर्थ्यो नि त होइन। डबल गर्नका निमित्त, आउटपुट डबल हुनका निमित्त त इनपुट पनि डबलले बढाउनु पर्थ्यो। तर डबलले नबढाउँदाखेरि पनि 9 9मा पुग्ने बित्तिकै पनि आउटपुट तपाईँको कति भइसक्यो, डबल अचिभ भइसक्यो भने यसले देखाउँछ कि इनपुट अलिकति मात्राले बढाउँदाखेरि पनि आउटपुट धेरै मात्राले बढ्न सक्छ भन्ने कन्सेप्ट हो यो। बुझ्नुहोस् है, इनपुट थोरैले बढाउँदैछौँ, आउटपुट धेरैले बढ्दैछ भने त्यसलाई इन्क्रिजिङ रिटर्न टु स्केल भन्न सकिन्छ। अब एउटा प्रोड्युसरले यो तिनटै स्टेज अचिभ गर्ला है, अझ ध्यान दिनुहोस्, एउटा प्रोड्युसरले यो तिनटै स्टेज जान सक्छ। कोही कोही प्रोड्युसरले यो प्रोडक्सन गर्दाखेरि यो तिनटै स्टेजमा जान सक्छ, कन्स्ट्यान्टमा जान सक्छ, ऊ डिमिनिसिङमा जान सक्छ र ऊ केमा पनि जान सक्छ, इन्क्रिजिङमा पनि जान सक्छ। सो एउटा प्रोड्युसरले यो केयरफुल भएर हेर्नुपर्छ भन्ने कुरा हो, ठिक छ। उसले प्रोडक्सन गर्दाखेरि उसको आउटपुटहरू कन्स्ट्यान्टमा पनि हुन सक्छ, डिमिनिसिङमा पनि हुन सक्छ र उसको प्रोडक्सनहरू इन्क्रिजिङमा पनि हुन सक्छ। नर्मल केसमा हुनुपर्ने कन्स्ट्यान्ट हो, नर्मल केसमा हुनुपर्ने कन्स्ट्यान्ट हो। मैले अघि नै भनिदिइसकेँ तपाईँलाई, यदि दुईटाले इनपुट बढ्दैछ भने आउटपुट पनि दुईटाले बढ्छ। नर्मल केसमा कन्स्ट्यान्ट रिटर्न टु स्केल हुन्छ। तर इन्क्रिजिङ र डिक्रिजिङ किन हुन्छ त भन्ने प्रश्नको जब खोज्यो, प्रश्नको उत्तर खोज्न थाले इकोनोमिस्टहरू, त्यसपछि उनीहरूले भन्यो इन्क्रिज हुनको पछाडि इकोनोमिज अफ स्केल हुन्छ, इकोनोमिज अफ स्केल हुन्छ भने डिमिनिसिङ हुनको पछाडि डिसइकोनोमिज अफ स्केल हुन्छ भनेर उनीहरूले उत्तर दिएको छ। अब यो के हो त सर भन्दाखेरि यसलाई पनि कन्सेप्ट वाइज बुझौँ। इकोनोमिज अफ इन्क्रिजिङ किन हुन्छ त? 100ले इनपुट बढाउँदाखेरि आउटपुट 200ले किन बढ्छ? 200ले इनपुट बढाउँदाखेरि आउटपुट 400ले किन बढ्छ? त्योभन्दा बढीले किन बढिरहेछ त भन्दाखेरि उनीहरूले इकोनोमिज अफ स्केल भनेर उत्तर दिएको छ। अब इकोनोमिज अफ स्केल भनेको के हो भन्दाखेरि जब एउटा प्रोड्युसरले लार्ज एमाउन्टमा प्रोडक्सन गर्छ है, जब एउटा प्रोड्युसरले लार्ज एमाउन्टमा प्रोडक्सन गर्छ भने त्यसले कस्टलाई घटाइदिन्छ भन्ने कन्सर्न हो र एफिसियन्सी ल्याइदिन्छ अर्गनाइजेसनमा भन्छ। यदि तपाईँले एउटा मात्रै समोसा बनाउनुहुन्छ भने त्यो समोसा महँगो पर्न जान्छ। सोच्नुहोस् त, यदि तपाईँले घरमा त्यही भएर यदि तपाईँले घरमा समोसा बनाउनु भयो भने धेरै महँगो पर्न जान्छ तपाईँका निमित्त। किन? किनकि तपाईँले समोसा दुई तिनवटा चारवटा बनाउनुहुन्छ, तर तपाईँको मेहनत सोच्नुहोस् त कति धेरै गर्नुहुन्छ। अब त हामी केले सेटिस्फाई गर्छौँ भने वाह हेल्दी त बनाएँ भन्ने सेटिस्फ्याक्सन हुन्छ हामीलाई, हामीले आफ्नै घरमा बनाएर खाइरहेछौँ। तर एकछिन सोच्नुहोस् त, त्यो चारवटा समोसा बनाउनको निमित्त हामीले कति धेरै मेहनत गर्यो, कति धेरै कस्ट लाग्यो। लगभग चारवटा समोसा बजारबाट किन्यो भने तपाईँले ल लेट्स एउटा समोसा 20 रुपियाँकै भए पनि 80 रुपियाँमा त आइहाल्थ्यो चारवटा समोसा। अब त्यही चारवटा समोसा बनाउनलाई हामीले घरमा कति धेरै मेहनत गरेको हुन्छ, जुन तपाईँको 400-500 पनि पर्न सक्छ होइन। तर त्यही समोसाको बजारको मूल्य 80 छ। किन 80 छ बजारमा भन्दाखेरि त्यो बजारमा उसले चारवटा समोसा बनाउने होइन, उसले सयौं समोसाका लागि, हजारौं समोसाका लागि प्रोडक्सन गरिरहेको हुन्छ। अब के हुन्छ त, उसले हजारौं समोसाका निमित्त त्यही तेल युज गरिरहेको हुन्छ, त्यही मटेरियलको प्रयोग गरिरहेको हुन्छ, त्यही आफ्नो लेबर जुन एक्टिभिटी छ त्यो लगाइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त, उसले समोसा एकदम कम दाममा बनाउन सक्छ। तर त्यही कुरा यदि हामी घरमा बनाइरहेको छौँ भने हाम्रो के हुन्छ, महँगो पर्न जान्छ। कि यसलाई नै इकोनोमिक्सको भाषामा इकोनोमिज अफ स्केल भन्ने हो। जसले लार्ज प्रोडक्सन गर्न सक्छ, लार्ज प्रोडक्सन गर्दाखेरि कस्ट अटोमेटिकली घटेर आउँछ, तर लो प्रोडक्सन गर्दाखेरि कस्ट जहिले पनि महँगो पर्छ। यही कुरा सोच्नुहोस् त, तपाईँले मोमो बनाउँदै हुनुहुन्छ घरमा होइन, तपाईँलाई घरमा मोमो एकदम महँगो पर्न जान्छ यदि तपाईँले एक प्लेट मात्रै बनाउनु भयो भने। एक प्लेट मात्रै आफू खानलाई मोमो बनाउनुहोस् त, it is so expensive. तर दुईटा प्लेट बनाउनुहोस्, अलिकति कम महँगो, तिनवटा बनाउनुहोस्, अब चाहिँ ठिक ठिकै फिल हुन्छ, ल ठिकै छ मेरो मेहनत ठिकै भयो। 10वटा प्लेट बनाइदिनुहोस् त घरमा भन्दाखेरि ओके फाइन, हामीले 10 प्लेट बजारबाट किनेको भए केही नभए नि 1000 रुपियाँ पर्थ्यो, अब हामीले यही प्लेट सस्तोमा बनाउन सक्यौँ भनेर खुसी हुन्छौँ। अर्थात् जति प्रोडक्सन बढ्दा बढ्दै जान्छ तपाईँको कस्ट घटेको फिल हुन्छ, त्यसलाई नै इकोनोमिज अफ स्केल भनिन्छ। र इन्क्रिजिङ रिटर्न टु स्केल आउनुको एउटा प्रमुख कारण के हो त, इकोनोमिज अफ स्केल हो भन्छ। अब इकोनोमिज अफ स्केल ल्याउनका पछाडि दुईटा कारण हुन्छन्। इकोनोमिज अफ स्केल अटोमेटिकली आउँदैन भन्छ। इकोनोमिज अफ स्केल आउनको पछाडि दुईटा कारण हुन्छ, एउटा इन्टरनल र एउटा एक्सटर्नल। इन्टरनल भनेको के हो भन्दाखेरि अर्गनाइजेसन भित्रकै कारणले गर्दाखेरि इकोनोमिज अफ स्केल आइदिन्छ। जस्तै let's say सबैभन्दा पहिला सजिलोबाट जाउँ, फाइनेन्सियल। अब हेर्नुहोस्, जो मान्छेले सानो पसल गरेर बसिरहेको छ उसले ब्याङ्कमा गएर कर्जा लिँदाखेरि बडा दुःख दिन्छ।
फर्स्ट कुरा त कर्जाको प्रोसेस अब्सट्याकल हुन्छ, उसको ब्याङ्कमा ब्याज दरको बार्गेनिङ गर्ने क्यापेसिटी पनि कम हुन्छ, उसलाई महँगो महँगो कर्ज के लगाउन सक्छन् त, ब्याज लगाउन सक्छन् होइन, because त्यो पसलेमा त्यो ब्याङ्कलाई त्यति धेरै ट्रस्ट नहुन सक्छ। तर त्यही केसमा अर्को एउटा ठुलो एन्टिटी let's say भाटभटेनी गयो रे लोन माग्न भने ब्याङ्कले खुरुखुरु दिन थाल्छ र ब्याज दर पनि एकदम कममा ल लगेर जानुहोस् न भनेर पैसा टाइपको ब्याज लोन दिन सक्छ। किन भन्दाखेरि अब यो लार्ज स्केलमा प्रोडक्सन गर्छ, नाम चलेको छ, ठुलो स्केलमा प्रोडक्सन छ यसको, एकदमै यसको क्यास फ्लो पनि राम्रो छ, यसले पैसा तिर्न क्यापेसिटी यसको राम्रो छ भनेर यस्ता एन्टिटीहरूलाई ब्याङ्कले लोन पनि सजिलै दिन्छ र ब्याज दर पनि एकदम थोरैमा दिन सक्छ। तर त्यही ठाउँमा अर्को एउटा सामान्य पसले गयो भने उसलाई कोलेट्रलको झन्झट, उसलाई तपाईँको ब्याज दरमा बार्गेनिङ गर्न सक्दैन बिचराले होइन, जति ब्याङ्कले भन्यो त्यति नै दिनुपर्ने हुन्छ, थुप्रै बाध्यता हुन सक्छ। तर जसले ठुल्ठुलो प्रोडक्सन गरिरहेको हुन्छ, तपाईँलाई थाहा छ छैन, ठुल्ठुला कम्पनी हाउसेसहरूले लोन ठुलो एमाउन्टमा लिन्छन् र एकदमै थोरै ब्याज दरमा ब्याङ्कसँग बार्गेनिङ गरेर लोन लिइरहेका हुन्छन्। उदाहरणका निमित्त मैले भने नि, जस्तै सिजी छ, कति लार्ज प्रोडक्सन गरिरहेको हुन्छ, उसले त 1-2 करोड लोन लिने होइन, 20 करोड 50 करोड अर्बौँमा लोन लिन्छ। अर्बौँमा लोन लिँदाखेरि के हुन्छ, ब्याङ्कको पनि मजाले होलसेलमा लोन जान्छ, होलसेलमा लोन जाँदाखेरि उसले इन्ट्रेस्ट पनि कम लगाउन थाल्छ होइन। त्यसै गरी भाटभटेनीहरू यिनीहरू पनि लमसममा लोन लिन्छन्, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यिनीहरूको कस्ट सस्तो पर्न जान्छ, ठिक छ। सो कस्ट सस्तो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि कम कस्ट भयो, आउटपुट धेरै हुन्छ, अनि यसले गर्दाखेरि के भयो त यिनीहरूको इन्क्रिजिङ रिटर्न टु स्केल हुनुको कारण यो हो भन्छ। इनपुट थोरै बढ्नु भनेको के हो त भन्दाखेरि कस्ट थोरैले बढेको हो तर आउटपुट धेरैले बढेको हो भन्न खोजेको हो। One of the reason is financial reason. अर्को रिजन के हो भन्दाखेरि रिस्क बियरिङ क्यापेसिटी। हेर्नुहोस्, सानसाना फर्महरूले रिस्क लिन सक्दैनन् है, सानसाना फर्महरूले रिस्क लिन सक्दैनन्। रिस्क लिएन भने के हुन्छ भन्दाखेरि उनीहरूको प्रफिट पाउने क्षमता पनि कम हुन्छ। तर ठुल्ठुला फर्महरूले मजाले के गर्न सक्छ त, रिस्क लिन सक्छ भन्ने कन्सर्न हो। Higher the risk higher the profit भन्ने तपाईँलाई थाहा छ। सो त्यसले गर्दाखेरि रिस्क बियरिङ क्यापेसिटी पनि बढेर जाने हुनाले उनीहरूले इकोनोमिज अफ स्केल ल्याउन सक्छ। त्यसै गरी म्यानेजरियल स्किलका कारण let's say एउटा सानो पसलले कहाँबाट स्ट्रेटेजिक पिपलहरू लिएर आउला भन्नुहोस् त, ल्याउन सक्दैन। तर एउटा ठुलो फर्महरू छ भने त उसकोमा स्ट्रेटेजिक पिपलहरू ल्याउन सक्छ, एकदमै क्यापेबल पिपलहरू ल्याएर काम गराउन सक्छ। यो क्यापेबल पिपलहरू, यस्ता म्यानेजरियल हाई स्किल भएका पिपलहरूले यो अर्गनाइजेसनमा के दिन सक्छ त, राम्रो डिसिजन मेकिङ दिन सक्छ, जसले गर्दाखेरि अटोमेटिकली के गरिदिन्छ, कस्ट घटाउनमा मद्दत गरिदिन सक्छ, जसले गर्दाखेरि इनपुट कमले बढ्दाखेरि पनि आउटपुट धेरैले बढ्न सक्छ। तर सानसानो प्रोडक्सन गर्ने हो भने त्यो केसमा त्यो सम्भव छैन भन्ने कन्सर्न आउँछ। सो एउटा म्यानेजरियल भयो। त्यसै गरी टेक्नोलोजिकल, सोच्नुहोस्, टेक्नोलोजिकल इनोभेसनका कारण कस्ट घटाइदिन्छ र आउटपुट बढाइदिन्छ। मार्केटिङ, लार्जर फर्महरूले एकदमै हाई लेभलको मार्केटिङ गर्छ, तर उनीहरूको मार्केटिङ सस्तो हुन्छ किनकि लार्ज प्रोडक्सन गरेको हुन्छ। सानसाना फर्मलाई मार्केटिङ कस्ट पनि महँगो हुन जान्छ। त्यसै गरी पर्चेज गर्दाखेरि लार्ज प्रोडक्सन हाउसले के गर्छ त, बल्कमा प्रोडक्सन गर्छ। बल्कमा प्रोडक्सन गर्दाखेरि सस्तो पर्छ उनीहरूलाई, त्यसो मतलब इनपुटको कस्ट घट्छ र त्यसले गर्दाखेरि आउटपुट बढीले बढेको देखिन्छ। त्यसै गरी नेटवर्कको पनि इकोनोमिज अफ स्केल हुन सक्छ। सो इकोनोमिज अफ स्केल हुने थुप्रै कारणहरू हुन सक्छन्, त्यसले गर्दाखेरि के भइरहेछ त, increasing return to scale achieve भइरहेको छ। त्यसै गरी यो त इन्टर्नलको कुरा गरेँ, एक्सटर्नल पनि हुन सक्छ। Let's say के भयो भन्दाखेरि तपाईँ एउटा दुर्गम क्षेत्रमा काम गर्दै हुनुहुन्थ्यो पहिला, होइन, यहाँ तपाईँको के भइरहेको थियो, ट्रान्सपोर्टेसन कस्ट महँगो पर्दै थियो because रोडहरू राम्रो थिएन। अब के भइदियो, सरकारले यदि रोडहरू राम्रो बनाइदियो because त्यहाँ कम्पनी गएको छ, हाइड्रो पावर छ, यो छ त्यो छ भनेर भन्दाखेरि यस्तो केसमा के भइदियो त, अब ट्रान्सपोर्टेसन कस्ट घटिदिन सक्छ र वान्स ट्रान्सपोर्टेसन कस्ट घट्यो भने इनपुट घट्यो र आउटपुट बढ्छ भन्ने कन्सर्निङ हो। सो यस्ता कुराहरूले पनि तपाईँलाई के हुन सक्छ त, इकोनोमिज अफ स्केल दिन सक्छ भन्ने उत्तर हो। तर इन्क्रिजिङ रिटर्न टु स्केलको उत्तर त खोज्यौँ, अब डिक्रिजिङ रिटर्न टु स्केल किन हुन्छ भन्दाखेरि त्यो हो कारण डिसइकोनोमिज अफ स्केल। डिसइकोनोमिज भनेको के हो भन्दाखेरि यदि तपाईँले लार्ज प्रोडक्सन गर्नुभयो भने कहिलेकाहीँ तपाईँको कस्टहरू पनि अझ बढी महँगो हुन जान्छ भन्छ। जति धेरै उत्पादन गर्नुभयो त्यति धेरै कस्ट महँगो हुन जान्छ भन्नुलाई नै डिसइकोनोमिज अफ स्केल भन्छ। हेर्नुहोस् त, इकोनोमिज अफ स्केल भनेको के हो? लार्ज प्रोडक्सन गर्नुभयो भने तपाईँको कस्ट घट्दा घट्दै जान्छ भन्ने हो, त्यसलाई इकोनोमिज अफ स्केल भन्छ। तर केही इकोनोमिस्टहरू भन्छन् हरेक टाइम इकोनोमिज अफ स्केल नै अचिभ हुन्छ भन्ने छैन, डिसइकोनोमिज अफ स्केल पनि हुन जान्छ। यदि तपाईँले प्रोडक्सन बढाउँदा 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 जानुभयो भने तपाईँको कस्ट पनि बढ्दा बढ्दै जान सक्छ भन्छ। त्यसलाई नै डिसइकोनोमिज अफ स्केल भन्छ इकोनोमिक्सको भाषामा। अब यो किन हुन्छ भन्दाखेरि एउटा महत्त्वपूर्ण कारण हो कन्ट्रोल। यदि फर्महरू ठुल्ठुला हुँदै गयो भने त्यस्तो केसमा फर्म यदि लार्जर हुँदै गयो भने त्यो केसमा चाहिँ त्यहाँको वर्करहरूको प्रोडक्टिभिटी, त्यहाँको जुन काम गरिरहेको क्यापेसिटीहरू छ त्यसलाई मोनिटर गर्न के हुन जान्छ त? हार्डर हुन जान्छ। त्यसले गर्दाखेरि के हुन्छ? डिसइकोनोमिज अफ स्केल ल्याइदिन्छ। Let's say हजारौँजना तपाईँले हायर गर्नुभयो प्रोडक्सन गर्नको निमित्त। अब तपाईँले के त्यो हजारौँजना काम गरिरहेका छन् या छैनन् भनेर ट्र्याक गर्न त कति गाह्रो होला। एज अ ओनर तपाईँ यहाँ बस्नु भएको छ, तपाईँले आफ्नो कम्पनीमा हजारौँजनालाई के गरिदिनु भयो त? काममा ल्याउनु भयो। अब तपाईँले हजारौँजनालाई कसरी ट्र्याक गर्नुहुन्छ कि यो काम गरिरहेछ कि छैन? 100 जनाले काम गरे हुनसक्छ, 900 जना मोबाइल चलाएर बस्या हुन सक्छन्, होइन? उनीहरू मस्त कहीँ कामै नगरेर बस्नेको हुनसक्छ। अब सोच्नुहोस्, तलब दिँदै हुनुहुन्छ 1000 जनालाई, तर काम कति गर्दैछन्? 100 जना भने यो 900 जनाले त तपाईँको इकोनोमीमा या प्रोडक्सनमा डिसइकोनोमी ल्याउने हो। सिम्पल कुरा, कस्ट बढ्ने हो तर आउटपुट घट्ने हो भनेर बुझ्नु पर्यो है। कस्ट धेरैले बढ्छ किनकि 1000 जनालाई तलब दिनुपर्छ, तर तपाईँले मोनिटर त 100 जनालाई मात्रै गर्न सक्नुहुन्छ, 900 जनालाई त मोनिटर गर्न सकिरहनु भएको छैन भने यस्तो केसमा डिसइकोनोमी आउन सक्छ। कोअर्डिनेसन फेलियर हुन सक्छ। 1000 जना छन्, यो एक अर्कोमा के भन्न खोजेको, लिडिङ कसले गरिरहेछ होइन, प्रोडक्सन कसरी गर्ने हो, एक आपसमा केही पनि के भइरहेको छैन, राम्ररी कोअर्डिनेट गरिरहेको नहुन सक्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि आउटपुटमा समस्या हुन्छ। सेम कुरा कम्युनिकेसनमा होइन, उनीहरूले गोल, मिसन, भिजनबाट उनीहरू भड्किन सक्छन् र थाहा नै हुँदैन। पुवर कम्युनिकेसनका कारण पनि के हुन सक्छ? डिसइकोनोमिज अफ स्केल आउन सक्छ भन्ने प्रश्नको उत्तर दिन खोजेको हो। सो यसरी चाहिँ इकोनोमीमा एउटा प्रोड्युसरले तिनवटा स्टेज अटेन गर्न सक्छ। अब अर्को टपिकमा जानुभन्दा पूर्व मलाई एकैछिन भन्नुहोस् त, यो रिटर्न टु स्केल भन्ने कन्सेप्ट कतिजनालाई क्लियर भएन? यदि भएन भने म एकछिन अगाडि अझ जान्छु यहाँ, नभयो भने हामी नयाँ टपिकमा प्रवेश गर्छौँ। अब मलाई भन्नुहोस् त, रिटर्न टु स्केल भनेको बुझ्नुभयो? What is return to scale? हामी के प्रश्नमा छौँ? How to produce. How to प्रोड्युसका निमित्त कति क्यापिटल र कति लेबरको प्रयोग गर्ने भन्ने कन्सर्न हो। अहिले हामीले अरू फ्याक्टर अफ प्रोडक्सनलाई युज गरिरहेका छैनौँ। जसरी हामीले कन्ज्युमर थ्योरीमा टु गुड्स भनेर गएका थियौँ, यहाँ पनि हामी टु फ्याक्टर्स भनेर गइरहेका हौँ है। टु फ्याक्टर्समा क्यापिटल र लेबरलाई प्रयोग गरिरहेका छौँ, त्यति चाहिँ बुझ्नु होला। ओके, सो क्लियर छ। ओके, सो म अगाडि बढौँ। Shall I proceed? Okay, sure, thank you. So मजाले बुझ्दै जानु, सजिलो छ कि। अब तपाईँले यहाँ हेर्नुहोस् त, अब इकोनोमिज अफ स्केल उता म्यानेजरियल इकोनोमिक्समा, अनि त्यसपछि तपाईँको यता प्रोडक्सन थ्योरी छुट्टै पढ्यो भने मजा आउने होइन। त्यसपछि तपाईँलाई त्यो थाहा नै हुन्न कि इकोनोमिक्स अफ स्केलले कसरी प्रोडक्सनमा फरक पार्छ भनेर। त्यही भएर कुनै पनि कोर्स पढ्दाखेरि इन्टिग्रेटेड रूपमा पढ्नुपर्छ है। पढ्ने बानी बस्दाखेरि तपाईँले जे कुरा जहाँ रेलिभेन्ट हो त्यो कुरालाई त्यहीँ ल्याएर पढ्नुपर्छ, तब थाहा हुन्छ कि किन तपाईँको इन्क्रिजिङ रिटर्न टु स्केल भइरहेछ, डिक्रिजिङ रिटर्न टु स्केल भइरहेछ, त्यो केसँग सरोकार छ, त्यसरी गइरहेको है। त्यही भएर हामीले उता म्यानेजरियल इकोनोमिक्सको कुरा पनि सँगसँगै कभर भइरहेछ, यता तपाईँको माइक्रो म्याक्रो सबै लेभलमा हामी हेरिरहेका छौँ एउटै टपिकलाई। अब कुरा गरौँ फर्दर। अब अझ हेर्नुहोस् है, how to प्रोड्युसको उत्तर हामीले खोज्नै सकेका छैनौँ। डिफ्रेन्ट इकोनोमिस्टले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भनिसक्यो होइन। सर्ट रनमा एउटाले ल भेरिएबल प्रपोर्सनका कुरा दिइसक्यो, प्रोड्युसरलाई यस्तो हुन्छ है सर्ट रनमा, तिमीले एउटा फ्याक्टरलाई मात्रै युज गर्यो, बाँकीलाई कन्सटेन्ट राख्यो भने के हुन्छ बुझाइसक्यो उसले। त्यसपछि हामीलाई आइसोकन्ट आइसोकस्ट एप्रोचहरू पनि आइसक्यो। उसले के भन्छ, कति प्रयोग गर्नु लेबर र क्यापिटल, जसले तिमीले ठिक्क के गर्छौ, इक्विलिब्रियम अचिभ गर्छौ, यति लेबर युज गर्नु, यति क्यापिटल युज गर्नु भन्ने कन्सेप्ट उसले पनि ज्ञान दिएर गइसक्यो हामीलाई। त्यसपछि इकोनोमिक रिजन भन्नेवाला आयो, रिजिड लाइनको कन्सेप्ट होइन? फिजिबल इकोनोमिक रिजन कुन हुन्छ त्यो प्रयोग गर्नु भनेर उसले पनि हामीलाई ज्ञान दिएर गइसक्यो प्रोड्युसरलाई। प्रोड्युसर यहाँ ज्ञान बटुलिरहेछ, अलग अलग कन्सेप्ट सुनेर बसिरहेछ, ठिक छ। त्यसपछि अर्को ज्ञान हामीले लिइसक्यौँ रिटर्न टु स्केलबाट। सो रिटर्न टु स्केल हुन सक्छ है तिम्रो बिजनेसमा, खालि लेबर मात्र बढाइराख्लाउ या क्यापिटल मात्रै बढाइराख्लाउ, इनपुट जतिले बढ्छ त्यतिले आउटपुट बढ्नै पर्छ भन्ने छैन। त्यसले डिसइकोनोमिज अफ स्केल पनि हुन सक्छ। तिमीले यो कुराहरू बढाउँदै गयो, इनपुट बढाउँदै बढाउँदै गयो भने आउटपुट बढ्नै पर्छ भन्ने ग्यारेन्टी छैन, घट्न नि सक्छ, decreasing return to scale achieve होला। किन भन्दाखेरि इकोनोमीमा डिसइकोनोमिज अफ स्केल पनि हुन्छ है, अलवेज इकोनोमिज अफ स्केल मात्र हुँदैन भन्नेको ज्ञान अझ हामीले पायौँ। नर्मली हुनुपर्ने कन्सटेन्ट रिटर्न टु स्केल हो, तर कन्सटेन्ट रिटर्न टु स्केल हरेक टाइम नहुन सक्छ। आइदर इकोनोमिज अफ स्केल पनि हुन सक्छ अर डिसइकोनोमिज अफ स्केल पनि हुन सक्छ। इकोनोमिज अफ स्केलले के ल्याइदिन्छ? इन्क्रिजिङ रिटर्न टु स्केल ल्याउँछ। डिसइकोनोमिजले के ल्याउँछ? डिक्रिजिङ रिटर्न टु स्केल ल्याउँछ। यहाँसम्म हामीले ज्ञान लिइसक्यौँ। अब आउँछन् थुप्रै कुराहरू फर्दर। अब फर्दर के कुरा आउँछ भने अब इकोनोमिस्टहरू अर्को कुरामा झगडा गर्न थाले। के कुरामा झगडा गर्न थाले भने यहाँसम्म त प्रोड्युसरलाई यति टाइपको ज्ञान दिएको थियो how to produce सम्बन्धी, होइन? अब इकोनोमिस्टहरू एक कुरामा झगडा गर्न थाले, त्यो झगडा हो elasticity of substitution between factor. अर्थात् यो भनेको के हो त भन्दाखेरि सामान्य भाषामा इकोनोमिस्टहरू केमा झगडा गर्न थाले भने अब हेर, एउटा अर्गनाइजेसन एउटा प्रोडक्सन गर्नु छ अरे, तिमीले बार बार भन्दैछौ तिमी म क्यापिटल र लेबर कति प्रयोग गरौँ कति प्रयोग गरौँ भने तिमीले जुन प्रश्न सोधिरहेको छौ त्यो प्रश्न नै तिम्रो गलत हुन सक्छ भन्ने क्वेसन आयो कि यहाँ त। अब किन भन्दाखेरि सर के म क्यापिटललाई धेरै बढाएर लेबरलाई कन्सटेन्ट राख्न सक्छु त भन्दाखेरि यो हुन नि सक्छ नहुन पनि सक्छ। अर है, अर क्यापिटल र लेबरलाई कुन प्रपोर्सनलाई बढाउनु ठिक होला भन्ने कन्सर्न आउन सक्छ। Let's say हामीले क्यापिटललाई बढाइराख्यौँ र लेबरलाई कन्सट्यान्ट राख्यौँ, is it possible भन्दाखेरि यो पोसिबल हुन नि सक्छ, पोसिबल नहुन पनि सक्छ। के क्यापिटलले लेबरलाई रिप्लेस गर्न सक्छ त भन्ने प्रश्न पनि हुन सक्छ। उदाहरणका निमित्त एउटा उदाहरणबाट बुझौँ। एउटा प्रोडक्सन हाउस छ, त्यसमा अहिलेसम्म के भइरहेछ भने मजाले दुईटा लेबरको प्रयोग भइरहेछ र 5 युनिट अफ क्यापिटलको प्रयोग भइरहेछ, 5 युनिट अफ क्यापिटलको प्रयोग भइरहेछ, ठिक छ। सो अहिले एउटा कम्पनीले प्रोडक्सन गर्दाखेरि के गर्दैछ त भन्दाखेरि how to produce कसरी गरिरहेछ भने दुईटा लेबर युज गरिरहेछ र 5 युनिट अफ क्यापिटलको प्रयोग गरिरहेछ। अलराइट, अब के भयो भने प्रोड्युसरले लेबर बढाएर लेबर बढाइरहेको छ भने 2 देखि 4 लेबर बनाइसक्यो, तर क्यापिटललाई 5 नै राख्यो भने के अब उसको प्रोडक्सन बढ्ला त? के उसको प्रोडक्सन बढ्ला? First question. दोस्रो क्वेसन, 2 लेबरदेखि 4 लेबर बनायो तर 5 युनिटदेखि 1 युनिट मात्र क्यापिटल प्रयोग गर्यो भने के उसको प्रोडक्सन बढ्ला त भन्ने अझ प्रश्न आयो। यसलाई नै सामान्य भाषामा elasticity of substitution between factor भन्छ। के फ्याक्टरहरूलाई सब्सटिट्युट गर्न सकिन्छ त? हेर्नुहोस् त, लेबर बढाए क्यापिटल घटाए, के यो सम्भव छ? के अर्गनाइजेसनमा लेबर धेरै बढाउँदैमा क्यापिटल घटाउँदैमा प्रोडक्सनमा परिवर्तन ल्याउन सकिएला त भन्ने प्रश्न उठ्यो। त्यो नहुन पनि सक्छ, नहुन पनि सक्छ। ध्यान दिनुहोस् है, कहिलेकाहीँ के हुन्छ भने दुइटै कुरा के हुन सक्छ, सब्सटिट्युट नहुन सक्छ। लेबर पनि चाहिने नै फ्याक्टर हुन सक्छ र क्यापिटल पनि चाहिने नै फ्याक्टर हुन सक्छ। लेबरले क्यापिटललाई सब्सटिट्युट नगर्न सक्छ र क्यापिटलले लेबरलाई सब्सटिट्युट नगर्न सक्छ। यो दुईटा चाहिने नै हुन सक्छ है। Let's say उदाहरणका निमित्त मैले एउटा फोटोकपी मसिनको पसल खोलेँ, ठिक छ। सो मैले के गरेँ, फोटोकपी मसिनको अझ एउटा उदाहरण दिँदै गर्छु है, तपाईँलाई बुझ्दै जानुहोस्। सो मैले के गरेँ भने एउटा फोटोकपी मसिनको पसल खोलेँ, फोटोकपी मसिनको एउटा पसल खोलेँ। अब के भयो, यहाँ फोटोकपी मसिन राखिदिएँ, this is my capital, okay होइन, यो त पैसा लागेको, so this is my capital, photocopy machine किनेर ल्याएँ राखिदिएँ। अब के भयो भनेपछि यहाँ मैले लेबरलाई प्रयोग नै गरेन, तर मैले के गरेँ, लेबरको ठाउँमा एउटा रोबोट राखिदिएँ, लेबर हटाएर रोबोट राखिदिएँ। अब तपाईँको जो पनि कस्टमर आउँछ रोबोटलाई दिन्छ, रोबोटले यो क्यापिटल प्रयोग गरेर के गरिदिन्छ त, सिम्पली फोटोकपी गरिदिन्छ भने यस्तो केसमा त सब्सटिट्युसन हुने रहेछ भन्ने देखिएको। किन, लेबर नभए पनि क्यापिटल बढाउने बित्तिकै लेबरलाई हटाएर क्यापिटल प्रयोग गर्यो भने पनि मेरो प्रोडक्सन त भयो नि, प्रोडक्सन त पोसिबल भयो भने यसमा के भयो त भन्दाखेरि substitution between factor is possible. Substitution के भयो, पोसिबल भयो। त्यही कुरा हामीले हिजो अस्ति तपाईँहरूले सायद म्यानेजमेन्ट पढ्दाखेरि पनि बुझ्नु भएको होला।
आजकल थुप्रै रेस्टुरेन्टहरूले वेटरको ठाउँमा रोबोटको प्रयोग गर्दैछ। यदि वेटरलाई रोबोटले के गर्न सक्यो, चेन्ज गर्न सक्यो भने त्यो पनि त्यसलाई इकोनोमिक्समा सब्सटिट्युसन बिट्विन फ्याक्टर भन्छ। यस, सब्सटिट्युट गरिदियो नि, अब वेटरको ठाउँमा रोबोट आयो, अर्थात् लेबरलाई हटाएर क्यापिटल युज गर्न सकियो। सो लेबरलाई सब्सटिट्युट गरिदियो क्यापिटलले भन्ने हो। तर थुप्रै यस्ता बिजनेसहरू पनि हुन सक्छन् जहाँ सब्सटिट्युसन पोसिबल नहुन सक्छ। अझ म भन्दैछु, जहाँ फ्याक्टरको बिचमा सब्सटिट्युसन पोसिबल नहुन सक्छ। ठिक छ। अब सोच्नुहोस् त के थुप्रै कुरामा मान्छेलाई हटाएर, लेबरलाई हटाएर क्यापिटल मात्रै युज गर्दाखेरि प्रोडक्सन होला त भन्ने पनि प्रश्न आउन सक्छ। त्यसलाई नै इकोनोमिक्सको भाषामा सब्सटिट्युसन बिट्विन फ्याक्टर भन्छ। सर त्यसो भए यो इलास्टिसिटी भने के हो भन्दाखेरि इलास्टिसिटी भनेको चाहिँ how easily है, how easily तपाईँको एक फ्याक्टरले अर्को फ्याक्टरलाई सब्सटिट्युट गर्न सक्छ भन्ने कन्सेप्टलाई नै elasticity of substitution between factor भनेको। सो जुन प्रोड्युसरले अघिसम्म तपाईँलाई प्रश्न सोध्दै थियो कि म कति क्यापिटल र कति लेबर प्रयोग गरौँ भन्ने प्रश्न सोध्दै थियो, यसको उत्तर इकोनोमिस्टहरूले के भन्दैछ भने त्यसका निमित्त पहिला तिमीले सब्सटिट्युसन बिट्विन फ्याक्टर हेर्नुपर्छ। तिम्रो अर्गनाइजेसनमा लेबर र क्यापिटलको बिचमा कस्तो सब्सटिट्युसन छ पहिला त्यो चेक गर। त्यो चेक गरिसकेपछि मात्रै हामी भन्न सक्छौँ कि तिमीले कति क्यापिटल र कति लेबर प्रयोग गर्न सक्छौ। खालि तिमीले क्यापिटल मात्रै बढाउँदै गयो भने के हुन सक्छ भने प्रोडक्सनमा चेन्ज नहुन सक्छ, या चाहे तिमीले लेबरलाई मात्रै बढाउँदै गयो भने तिम्रो के हुन सक्छ त प्रोडक्सनमा चेन्ज नहुन सक्छ। यदि तिम्रो सब्सटिट्युसन के छ त इनइलास्टिक छ। इनइलास्टिक मतलब एक अर्कोमा सब्सटिट्युट गर्न मिल्दैन। सब्सटिट्युट गर्न मिल्दैन भने एक फ्याक्टरलाई मात्रै बढाउँदै गयो भने तिम्रो प्रोडक्सन बढ्दैन भन्छ। बुझ्नुभयो? सो तर उसले अर्को के भन्छ, यदि पर्फेक्टली इलास्टिक छ भने त्यस्तो केसमा तिमीले एउटै फ्याक्टरमा मात्रै परिवर्तन ल्याउँदाखेरि पनि प्रोडक्सनमा परिवर्तन आउँछ भन्छ। यही कन्सेप्टलाई इकोनोमिक्समा elasticity of substitution between factor भन्छ। सो सामान्यतः के रहेछ भन्दाखेरि how easily one factor of production, labour, capital can be substituted for another while keeping the level of output constant भन्न खोजेको। सिम्पल भाषामा कति इजिली क्यापिटलले लेबरलाई के गरिदिन्छ त सब्सटिट्युट गरिदिन्छ भन्ने कन्सेप्ट हो। त्यसले गर्दाखेरि आउटपुटमा कुनै पनि खालको प्रब्लम आउँदैन, हैन? सो आउटपुट कन्स्ट्यान्ट रहन्छ, चाहे लेबर तपाईँ लेबर घटाएर क्यापिटल बढाइदिनु भयो भने पनि आउटपुट यदि कन्स्ट्यान्ट हुँदैछ भने यसको मिनिङ हो labour are easily substituted by capital. लेबरलाई easily replace गर्न सकिने रहेछ क्यापिटलबाट। सेम कुरा अर्को दृष्टिले पनि हेर्न सकिन्छ, यदि क्यापिटललाई कन्स्ट्यान्ट राखेर हैन क्यापिटललाई घटाइदिनुहोस्, लेबरलाई बढाइदिनुहोस्, हैन लेबरलाई बढाइदिनुहोस्, यदि आउटपुट अझ पनि कन्स्ट्यान्ट रहँदैछ भने अझ पनि के बुझ्न सकिन्छ भने क्यापिटललाई इजिली लेबरले रिप्लेस गर्न सकिन्छ। यस्तो केसमा इलास्टिसिटी एकदम हाई छ भन्ने हो। तर तपाईँले के गर्नुभयो, क्यापिटललाई बढाउँदै जानुभयो, हैन क्यापिटल बढाउँदा बढाउँदै जानुभयो, लेबरलाई घटाउनु भयो, तर आउटपुट पनि घटिदियो भने यस्तो केसमा के बुझ्नु पर्यो भने इलास्टिसिटी के रहेछ त, सब्सटिट्युसन के रहेछ, इनइलास्टिक रहेछ भनेर बुझ्नु पर्यो। यहाँसम्म कसैलाई समस्या छ यो टपिक के रहेछ भनेर? किनकि यसकै बेसिसमा तिनवटा थ्योरी छ। पहिला तपाईँले यही नै बुझ्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। तिनवटा थ्योरी यसकै बेसिसमा छ। अब प्रोडक्सनका तिनवटा थ्योरीहरू छन्, यसकै बेसिसमा छन्। प्लिज let me know, यो भनेको बुझ्नुभयो कि भन्ने हेडिङ, यो हेडिङ बुझ्नुभयो सबजनाले? यही हेडिङका बेसिसमा इकोनोमिस्टहरूले तिनवटा थ्योरी दिएका छन्। ओके, त्यसो भए बुझ्नुभयो हैन? Okay, thank you so much, thank you. ल ओके, सो सिम्पल कुरा त्यही हो, यसमै लडिरहेछन् है अब इकोनोमिस्ट। यसलाई नै कसैले हुन्छ भन्छ, कसैले हुँदैन भन्ने हो, त्यही कुरा हो। थ्योरी भनेका के हुन् भने एउटा हेडिङ आउँछ, एउटा टपिक आउँछ, त्यही टपिकमा जस्तै अब सोच्नुहोस् न, अब पृथ्वी सूर्यको वरिपरि घुम्छ भन्छ। अब यही कुरालाई लिएर कति इकोनोमिस्टहरू आए, कसैले भने होइन सूर्य पो पृथ्वीका वरिपरि घुम्छ भन्छ, कसैले केही भन्छ। सो थ्योरी भनेको तपाईँले यदि डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले पढ्यो भने कम्प्लेक्स लाग्ने हो, तर पहिला तपाईँले मेन टपिक के हो, प्रब्लम के हो भन्ने थाहा पायो भने त थ्योरी भनेका केही होइनन्, त्यसैका सोल्युसन खोज्ने ट्राई गर्ने मात्रै हुन्, अरू केही पनि होइनन्। थ्योरी भनेका सिम्पल कुरा भनेका एउटा प्रब्लम छ, त्यो प्रब्लमको सोल्युसन खोज्ने ट्राई गरिरहेका छन् सबै इकोनोमिस्टहरू। सो तपाईँले जब बुझ्नुभयो elasticity of substitution between factor के हो भनेर भने, अब यसका बेसिसमा तीनजना इकोनोमिस्टहरू लड्न थाले। सबभन्दा पहिला लड्ने भनेको कर्ब डग्लसहरू हुन्। यो दुईटा इकोनोमिस्टहरू, एउटा इकोनोमिस्ट हुनुहुन्छ र एउटा म्याथमेटिसियन हुनुहुन्छ। कसैले प्रश्न, sir what is reason for substitution of for labour, what is reason for substitution of labour भन्नुभयो सर। अब हेर्नुहोस् है, सिम्पल कुरा के हुन्छ भन्दाखेरि let's say एउटा तपाईँले रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ। यो रेस्टुरेन्टमा पहिला तपाईँले के गर्नुभएको छ भन्दाखेरि 5जना वेटर राख्नुभयो होइन, 5जना वेटर राख्नु भएको छ र एकजना सेफ छ। अब तपाईँको वेटरको तलब एकजनाको 20,000 रुपियाँ दिँदै हुनुहुन्छ अरे भने पर मन्थ तपाईँको लेबरमा लगभग 1 लाख रुपियाँको खर्च आउँदैछ अरे है। यसरी बुझ्नुहोस् है, 1 लाख रुपियाँको खर्च आउँदैछ यो रेस्टुरेन्ट चलाउनलाई, वेटरमा मात्रै 1 लाखको खर्च आयो। तपाईँले सोच्नुभयो सेफलाई त नहटाउँ, यो त चाहिन्छ चाहिन्छ, तर वेटरको ठाउँमा यदि मैले रोबोट युज गरिदिएँ भने, सोच्नुहोस् है, वेटरको ठाउँमा यदि मैले रोबोट युज गरेँ भने दुईटा रोबोट राखिदिन्छु होइन। एक त फर्स्ट यिनीहरू 24 आवर काम गर्न सक्छ के विदाउट के टेन्सन। दोस्रो कुरा के हुन्छ, यिनीहरूलाई तलब पनि स्यालेरी दिनु पर्दैन, सुरुमा इनिसियल क्यापिटल लाग्ने हो, लगानी लाग्ने हो, त्यसपछि त मलाई के लाग्दैन, हरेक महिनाको यो 1 लाख रुपियाँको जुन बोझ छ त्यो हट्न सक्छ भने तपाईँले के गरिदिनु भयो भने आफ्नो जुन होटल छ, रेस्टुरेन्ट छ, त्यहाँ तपाईँले रोबोटको प्रयोग गर्नुभयो भने अब मन्थली जुन यो कस्ट छ नि त्यो कस्ट त घटिदिन्छ तपाईँको एकदमै। अब कस्ट घट्यो नि तपाईँको सिधै, यहाँ के भयो, लेबरलाई इजिली केले सब्सटिट्युट गरिदियो त, क्यापिटलले सब्सटिट्युट गरिदिन्छ। यसको मतलब यदि यो ल्याएर पनि पहिला तपाईँको सेल्स पर डे 5000 हुँदै थियो अरे त्यो रेस्टुरेन्टको, अझ पनि दुईटा रोबोट राखेर सेल्स तपाईँको 5000 हुँदैछ, आउटपुट अझ पनि कति नै भयो, 5000 भयो भने यस्तो केसमा के भन्न सकिन्छ भने सर तपाईँको लेबरलाई इजिली क्यापिटलले सब्सटिट्युट गरिदियो भन्न सकिन्छ। यसलाई नै सब्सटिट्युसन बिट्विन फ्याक्टर एकदम इलास्टिक रहेछ भन्न खोजेको, बुझ्नुहोस् है। यसलाई के भनिन्छ, सब्सटिट्युसन बिट्विन फ्याक्टर। यो लेबर र क्यापिटल बिचको सब्सटिट्युसन एकदम इलास्टिक रहेछ भन्ने बुझिने हो। तर यदि इनकेस तपाईँको दुईटा रोबोट युज गरेर सेल्स वात्तै घटेर 1000मा आयो भने आउटपुट त वात्तै घट्यो। यस्तो केसमा के भन्न मिल्छ भने त्यति धेरै इलास्टिक नरहेछ, इनइलास्टिक रहेछ भनेर बुझिने हो यस्तो केसमा, ठिक छ। यस्तो केसमा के भयो, क्यापिटल बढाउँदाखेरि लेबर त घटाउनु पर्यो, क्यापिटल बढाउँदाखेरि लेबर किन घटाउनु पर्यो भन्दाखेरि एउटा प्रोड्युसरसँग के हुन्छ, बजेट त कन्सटेन्ट हुन्छ, त्यो कारण हो नि त, बजेट कन्सटेन्ट हुन्छ, त्यसले गर्दाखेरि क्यापिटल बढायो लेबर घटायो, तर अल्टिमेटली आउटपुट पनि घट्यो भने यस्तो केसमा सब्सटिट्युसन बिट्विन फ्याक्टर इनइलास्टिक छ भन्ने बुझिन्छ। तर यदि आउटपुट सेम आउँदैछ, क्यापिटल बढाउनु भयो र लेबर घटाएर पनि आउटपुट के भयो, कन्सटेन्ट रह्यो भने त्यो केसमा चाहिँ elasticity between substitution between factor राम्रो रहेछ भनेर बुझ्ने हो। बुझ्नुभयो सर? तपाईँको प्रश्नको उत्तर दिए कि मैले प्रश्न नै बुझेन? एकछिन है। ओके, प्रश्न बुझेको थियो सर, त्यही हो हजुरहरूले सोध्नु भएको सर, त्यही हो प्रश्न कि? ओके, सो अगाडि बढ्छु है त। फाइन। रिजन तपाईँले भनेको जस्तै रिजन थुप्रै हुनसक्छ, एउटा इनोभेसन हुनसक्छ, कस्ट कटिङ हो सबैभन्दा ठुलो कुरा भनेको कस्ट कटिङ हो आजको दिनमा है। अनि अर्को कुरा अघि हामीले हेऱ्यौँ नि, लेबरहरूले डिसइकोनोमिज अफ स्केल ल्याउन सक्छ भनेर देख्यौँ नि, सबैजनालाई मोनिटर गर्न सकिँदैन, तर तपाईँले लेबरलाई क्यापिटल रोबोटहरूले के गरिदिनु भयो, चेन्ज गरिदिनु भयो भने डिसइकोनोमिज अफ स्केल हुँदैन। ए बुझ्नुहोस्, त्यो इकोनोमिस्टहरूले भनेको थियो नि सबैजनालाई मोनिटर गर्न सकिँदैन भनेर, तर रोबोटलाई त तपाईँले फङ्सन दिनुहुन्छ, त्यो फङ्सनको बेसिसमा काम गर्ने हो, रोबोटले काम चोर बन्ला भन्ने हुँदैन नि त त्यहाँ त। रोबोट त तपाईँको के भइदिन्छ, सिम्पल जे फङ्सन दिएको छ त्यही फट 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 गर्न थाल्छ। अर्थात् जुन इकोनोमिस्टले डिसइकोनोमिज अफ स्केलको कन्सेप्ट दिएको थियो त्यो पनि हट्न जान्छ भन्ने हो नि त। त्यसले गर्दाखेरि पनि के गर्छ त तपाईँको क्यापिटलले लेबरलाई चेन्ज गरिदिन सक्छ। अहिले त्यही भएर अर्गनाइजेसनहरूमा यदि हेर्ने हो भने के गरिरहेछ त, क्यापिटललाई लेबरले चेन्ज गरेकै देखिरहेछौँ होइन। सो सिम्पल कुरा त्यो। अब जाउँ हामी further elasticity of substitution between factor, जुन यो सब्सटिट्युसन बिट्विन फ्याक्टर पोसिबल छ या छैन भन्नेको निमित्त इकोनोमिस्टहरू बिचमा कन्फ्लिक्ट भएको देखिन्छ।
केही इकोनोमिस्टहरूले के भन्छ भने, जस्तै सबैभन्दा पहिला स्टार्टिङ गरौँ एउटा इकोनोमिस्ट, अहिले यो देखाउँछु है म तपाईँलाई, यो पनि देखाउँछु। सबैभन्दा पहिला स्टार्टिङ गरौँ कब डगलसबाट। अब यो के हो भन्दाखेरि यसमा एउटा इकोनोमिस्ट हुनुहुन्छ र अर्को म्याथमेटिसियन। कब भनेको, सरी, डगलस भनेको हाम्रो को हो? इकोनोमिस्ट हुनुहुन्छ पल एस डगलस, र कब भनेको म्याथमेटिसियन हुनुहुन्छ। यो दुईजनाले मिलेर एउटा थ्योरी दिएको हो, त्यसलाई नै हामी कब डगलस प्रोडक्सन फङ्सन भन्छौँ। ध्यान दिनु। अब यसले के भन्छ, let's say एउटा प्रोडक्सन चलिरहेको छ जसलाई हामी वाइले, आउटपुटलाई हामी वाइले डिनोट गर्छौँ र यसको फङ्सन के छ त भन्दाखेरि उसले भन्छ ठिक छ, तिमीहरू के युज गर्छौ त, क्यापिटल र लेबर युज गर्छौ भन्छ। ओके फाइन, यो पनि ठिक छ। अनि उसले के भन्छ, एउटा स्टेट अफ टेक्नोलोजी त फिक्स हुन्छ, एउटा टेक्नोलोजी let's say यसलाई कन्स्टेन्ट राखौँ, टेक्नोलोजीहरूमा कुनै पनि परिवर्तन आएन अरे, this remains constant है, यसमा कुनै पनि केही परिवर्तन आएन। अब एउटा प्रोडक्सन आउटपुट के के कुरामा डिपेन्ड गर्छ त भन्दाखेरि कब डगलसले भन्छन् ठिक छ, क्यापिटलमा डिपेन्ड गर्छ, लेबरमा डिपेन्ड गर्छ र टेक्नोलोजीमा डिपेन्ड गर्छ। अहिलेका निमित्त हामी त लेबर र क्यापिटलको कुरा गर्दैछौँ, टु गुड्सको टु इनपुटको कुरा गर्दैछौँ भने यो दुइटालाई मात्र हामी लिएर जाऊँ, यसलाई कन्स्टेन्ट राखौँ भन्छ। सो यसलाई नै यदि अझ फर्दर बनाउने हो भने फङ्सन अफ एलाई कन्स्टेन्ट राखिदिनुहोस् होइन। अनि के गरौँ भन्दाखेरि के कमा एल गर्छौँ होइन, के कमा भन्दा नि केएल, उसले के कमा एल भनेको छैन है, केएल भनेको छ। अब यो के कमा एल र केएलमा फरक छ, अहिले म भन्छु। मल्टिप्लिकेसनको फर्ममा छ, अर्थात् दुवै हुनैपर्छ। यदि लेबर जेरो भयो भने पनि आउटपुट के भइदिन्छ, समथिङ इन्टु जेरो के भइदिन्छ, zero, zero into something again zero भइदिन्छ, आउटपुट जेरो हुन्छ। कब डगलसको एउटा विशेषता भनेकै त्यही हो, के इन्टु एल को दिएको छ फङ्सन, के इन्टु एल भनेको के हो, दुइटै हुनैपर्छ। मैले यो भनेको छैन कि एन्टायर लेबरलाई क्यापिटलले सब्सटिट्युट गरिदिन्छ अर एन्टायर क्यापिटललाई लेबरले सब्सटिट्युट गर्छ भनेर कब डगलसले कुनै हिसाबले भनेकै छैन भन्छ। उसले के भन्छ, अझ म तपाईँलाई रिपिट गर्दैछु है, ध्यान दिनुहोस्। सबभन्दा फर्स्ट प्रोपर्टी कब डगलसको भनेकै त्यही हो, के इन्टु एल हुन्छ भनेर। सो ध्यान दिनुहोस्, यदि आउटपुट छ भने उसले के भन्छ, फङ्सन अफ, यो फङ्सन हटाइदिन्छु एकैछिन बुझ्नु होला है त, फङ्सन भनेर आफै बुझ्नुहोस्। फङ्सन अफ एउटा ए छ अर्थात् टेक्नोलोजी छ र अर्को के छ भने के इन्टु एल छ भन्छ, के इन्टु एल छ, अर्थात् लेबर हुनैपर्छ। लेबर तपाईँले जेरो राख्नुभयो भने जेरो इन्टु के के भइदिन्छ, यो पनि जेरो भयो, जेरो इन्टु ए के भइदिन्छ, फेरि यो पनि जेरो भयो, अर्थात् why zero भइदिन्छ। त्यसै गरी के पनि हुनुपर्छ अर्गनाइजेसनमा, के पनि जेरो भयो भने के हुन्छ, जेरो इन्टु समथिङ जेरो हुन्छ, अझ जेरो इन्टु समथिङ जेरो हुन्छ र आउटपुट जेरो हुन्छ। अर्थात् के र एल हुनैपर्छ अर्गनाइजेसनमा। यसको मिनिङ के हो भने कम्प्लिटली दुइटै सब्सटिट्युट त हुनै सक्दैनन्, Completely no substitution is possible भन्छ। सबभन्दा पहिला बुझ्नुहोस् है, कम्प्लिटली सब्सटिट्युसन छैन भन्छ, कम्प्लिट सब्सटिट्युसन छैन, नो है, अर्थात् पर्फेक्ट सब्सटिट्युसन हुँदैन, नो पर्फेक्ट सब्सटिट्युसन। सबैभन्दा ठुलो फिचर हो कब डगलसको है। सो जस्तै अघि हामीले सब्सटिट्युसन अफ फ्याक्टरको इलास्टिसिटी हेरेको थियौँ नि, कब डगलसले भन्छ नो पर्फेक्ट सब्सटिट्युसन, पर्फेक्टली छैन, के र एल त हुनैपर्छ भन्छ। तर जब यिनीहरूले अमेरिकन इन्डस्ट्रिजहरूमा एक्सपेरिमेन्ट गर्यो, अझ म भन्दैछु है, अमेरिकन इन्डस्ट्रिजहरूमा एक्सपेरिमेन्ट गर्यो, यिनीहरूले के पायो त भन्दाखेरि क्यापिटलले लगभग तपाईँको यहाँ हेर्नुहोस् है, लेबरले सुरुमा, किनकि यिनीहरू त पुरानो एक्सपेरिमेन्ट गरेको थियो, लेबरले लगभग अर्गनाइजेसनको आउटपुट छ नि, जुन आउटपुट, त्यो आउटपुटमा 3/4 को कन्ट्रिब्युसन गरेको पायो। ध्यान दिनुहोस् है, 3/4 को कन्ट्रिब्युसन कसले गर्थ्यो त भन्दाखेरि लेबरले गर्थ्यो आउटपुटमा है। अनि जुन 1/4 को कन्ट्रिब्युसन कसले गर्थ्यो भन्दाखेरि क्यापिटलले गरेको पायो। अर्थात् यदि कुनै अर्गनाइजेसनमा 100 युनिट आउटपुट हुँदैछ, 100 युनिट आउटपुट हुँदैछ भने त्यसमा 3/4 लेबरले गर्दाखेरि भएको हो भन्थ्यो। अर्थात् 3/4 भनेको 75%, 75 युनिट अफ आउटपुट जुन छ त्यो लेबरले गर्दा आउने रहेछ र 25 युनिट अफ आउटपुट जुन छ त्यो चाहिँ हाम्रो क्यापिटलले गर्दा आउने रहेछ भन्ने यिनीहरूले कन्क्लुजन निकाल्यो अमेरिकन इन्डस्ट्रीमा। अगेन म तपाईँलाई भन्दैछु, अमेरिकन इन्डस्ट्रीमा यिनीहरूले के पायो भने लेबरले गर्दाखेरि 3/4 लेबरले गर्दाखेरि आउने रहेछ, क्यापिटलले गर्दाखेरि 1/4 आउने रहेछ। त्यसलाई नै यिनीहरूले पछितिर आउटपुट इलास्टिसिटी भन्यो। ध्यान दिनु होला, आउटपुट इलास्टिसिटी भन्यो। यसलाई नै पछितिर यिनीहरूले अल्फा र बिटाले डिनोट गर्छ।
अल्फा र बिटाले डिनोट गर्छ। अब यही क्वेसनलाई अलिकति मिलाएर लेख्ने हो भने सामान्य भाषामा ध्यान दिनु होला, y equals to, अब म पहिला लेबर लेखिदिन्छु है, ए ए अनि लेबरको पावर अल्फा, क्यापिटलको पावर बिटा। अब यो बिटा भनेको के हो भन्दाखेरि 1 माइनस अल्फा भन्न सक्नुहुन्छ, ठिक छ। सो 1 माइनस अल्फा गर्न सक्नुहुन्छ। अब यसको मिनिङ यिनीहरूको फाउन्ड के गरेको थियो त भन्दाखेरि यिनीहरूको आउटपुट के थियो, यिनीहरूको फाइन्डिङ के थियो भने टेक्नोलोजीलाई कन्स्ट्यान्ट राखेर यदि लेबरले कति पर्सेन्ट कन्ट्रिब्युट गर्छ त भन्दाखेरि लेबरले गर्छ 0.75 र क्यापिटलले कति गर्ने रहेछ त भन्दाखेरि 0.25। अब यो आउटपुट इलास्टिसिटी भनेको के हो भन्दाखेरि जति आउटपुट हुन्छ त्यसमा लेबरको कन्ट्रिब्युसन 75% छ र क्यापिटलको कन्ट्रिब्युसन 25% छ भनेर भनेको। अझ म भन्दैछु है, रिपिट गर्दैछु। त्यही भएर कब डगलस फङ्सनलाई कन्स्ट्यान्ट रिटर्न टु स्केल पनि भन्छ। कन्स्ट्यान्ट रिटर्न टु स्केल भनेको हेर्नुहोस् त, यो दुईटा आउटपुट इलास्टिसिटी जोड्यो भने ठिक्क 1 हुन्छ। ठिक्क कति आउँछ? 1 आउँछ। अर्थात् अल्फा प्लस बिटा भनौँ, 1 माइनस अल्फा भनेको बिटा भन्दाखेरि यो दुइटै जोड्दाखेरि 1 आउँछ। सो यसले के भन्छ भन्दाखेरि यदि इनपुट 1%ले बढायो भने आउटपुट पनि 1%ले बढ्छ भन्यो भने त तपाईँको के भयो, यो अघि हामीले पढेको थियो नि, कन्स्ट्यान्ट रिटर्न टु स्केल हुन्छ। सो सिम्पल कुरा, I repeat, तपाईँलाई म रिपिट गर्छु कि अब यसको मिनिङ के हो भने यदि तपाईँले लेबरमा 1 युनिट लेबर बढायो भने तपाईँको आउटपुट 0.75ले इन्क्रिज हुन्छ भन्नुलाई नै यसलाई आउटपुट इलास्टिसिटी अफ लेबर भन्छ। 1 युनिट क्यापिटलमा परिवर्तन गर्यो भने तपाईँको जुन यो आउटपुट छ त्यो 0.25ले इन्क्रिज हुन्छ भन्छ। Let's say एक लेबर बढाउनु भयो र एक के बनाउनु भयो, क्यापिटल बढाउनु भयो अर्गनाइजेसनमा भने लेबरले तपाईँको कति पर्सेन्ट बढायो आउटपुट? 0.75 प्लस क्यापिटलले कति बढायो त 0.25, अर्थात् तपाईँको टोटल आउटपुट एकले नै बढ्यो। अर्थात् 1% इनपुट बढ्यो, 1% इनपुट बढ्दाखेरि 1% आउटपुट बढ्यो। त्यसलाई नै हामी के भन्छौँ? Constant return to scale. अघि त्यही पढाए होइन त, त्यही पढेको। यसलाई नै कब डगलस प्रोडक्सन फङ्सन भन्ने हो सामान्य भाषामा। अर्थात् कम्प्लिटली लेबरले क्यापिटललाई चेन्ज गर्न सक्दैन, क्यापिटलले पनि लेबरलाई चेन्ज गर्न सक्दैन, यो दुईटा हुनैपर्छ। त्यही भएर एल इन्टु के भनेको हो, एल इन्टु के कुनै पनि जेरो हुन पाउँदैन। तर अर्गनाइजेसनमा के पाएको थियो त भन्दाखेरि लेबरले 75% कन्ट्रिब्युट गर्छ र क्यापिटलले 25% कन्ट्रिब्युट गर्छ। लेबर मात्र बढाउँदाखेरि पनि आउटपुट बढ्छ भन्छ। अब यसले के भन्छ, यस इलास्टिसिटी is possible, possible त छ। हेर्नुहोस् त, लेबर मात्रै बढाउँदाखेरि पनि आउटपुट कतिले बढ्ने रहेछ? 1 युनिट लेबर बढायो भने आउटपुट कतिले बढ्छ त? 0.75। 2 युनिट आउटपुट बढाउँदाखेरि 0.75 इन्टु 2 होइन, 0.75 इन्टु 2। 3 युनिट बढायो भने 0.75 इन्टु 3, 4 बढायो भने 0.75 इन्टु 4। अर्थात् लेबर मात्रै बढ्दाखेरि आउटपुट त बढ्छ, इलास्टिसिटी त पोसिबल छ भन्छ। ध्यान दिनु होला, इलास्टिसिटी त पोसिबल छ तर पर्फेक्ट सब्सटिट्युट चाहिँ होइनन् भन्छ है। सब्सटिट्युसन पनि पोसिबल छ तर पर्फेक्ट सब्सटिट्युसन होइन। कसरी जान्छ त? लेबरको पनि एउटा कन्ट्रिब्युसन छ, क्यापिटलको पनि कन्ट्रिब्युसन हुन्छ होइन, त्यही भएर जेरो त हुनै मिल्दैन। लेबर र क्यापिटलको कन्ट्रिब्युसन हुन्छ, यो दुइटैलाई इलास्टिसिटी पनि गर्न मिल्छ, तर अल्फा प्लस बिटा लगभग 1 हुन्छ भन्छ। यसलाई कन्स्ट्यान्ट रिटर्न टु स्केल भन्छ। त्यही भएर कब डगलस प्रोडक्सन फङ्सनलाई कन्स्ट्यान्ट रिटर्न टु स्केल भनेर पनि चिनिन्छ, किनकि यिनीहरूले फाइन्डिङ नै त्यही अनुसार गरेको देखिन्छ। सो सिम्पल कुरा हेर्नुहोस्, 1928मा कब डगलसले दुईजना मिलेर यो प्रोडक्सन फङ्सन दिएको हो, ठिक छ। सो यदि तपाईँले यो फर्मुला हेऱ्यो भने यिनीहरूको प्रोडक्सन फङ्सन यो फर्ममा देखिनुको कारण यो कन्स्ट्यान्ट रहन्छ टेक्नोलोजी, यिनीहरूले लेबर र क्यापिटलको आउटपुट इलास्टिसिटी चेक गर्न खोजेको हो। यो कुरालाई मैले यहाँ मेन्सन गरिदिएको छु, यिनीहरूले के फाइन्डिङ गरेको थियो भनेर, ठिक छ। सो त्यही कुरा हो, यहाँ अरू कुराहरू कसरी इम्पोर्टेन्ट छ भन्ने कुरा पनि यहाँ तपाईँको राखिदिएको छु। अब मलाई एउटा कुरा भन्नुहोस् त, कसैले कब डगलस प्रोडक्सन फङ्सन बुझ्नु भएन भने प्लिज let me know, त्यसले के भन्न खोजेको हो, त्यसको अभिप्राय बुझ्नुभयो? हामी इलास्टिसिटी अफ सब्सटिट्युसन बिट्विन फ्याक्टरमा छौँ, ध्यान दिनुहोस् त, इलास्टिसिटी बिट्विन सब्सटिट्युसन अफ फ्याक्टर्समा छौँ। र सबभन्दा पहिला कब डगलसले के भन्छ, इलास्टिसिटी पोसिबल छ, there is possibility of elasticity. Yes, दुईटा सब्सटिट्युट पनि गर्न मिल्छ, दुइटैलाई एकअर्कोमा तर कम्प्लिटली सब्सटिट्युट गर्न मिल्दैन भन्छ। के इन्टु एल त हुनैपर्छ, के इन्टु एल हुनैपर्छ होइन, तर कन्ट्रिब्युसन लेभल फरक फरक छ। यसको अल्फा छ भने यसको बिटा हुन्छ भन्छ। अनि टेक्नोलोजीलाई कन्सटेन्ट राखिन्छ, यसले नै आउटपुट दिन्छ भन्ने कन्सेप्ट हो। क्लियर छ? कसैलाई प्रब्लम छ? हेर्नुहोस् त यो फङ्सनमा, यो फङ्सन भन्न खोजेको के हो, यसले के देखाउन खोजेको हो, यिनीहरूले के फाइन्डिङ गरेको हो र सब्सटिट्युसन कसरी पोसिबल छ भन्ने कुरालाई, र यसले कुन रिटर्न टु स्केल दिन्छ भन्ने पनि कन्सर्निङ बुझ्नुभयो होला। प्लिज let me know यदि कसैलाई समस्या छ भने यसलाई म रिपिट गर्छु। सर कन्सटेन्ट रिटर्न चाहिँ कसरी हुन्छ हेर्नु त। ल म्यामलाई मैले फेरि सम्झाएँ। ओके, एकैछिन हेर्नु है म्याम। सिम्पल, यसले के भन्दैछ, y equals to A L to the power alpha K to the power beta या 1 माइनस अल्फा लेखिदिए नि हुन्छ, सेम कुरा हो है। सो अल्फा बिटा भनेको 1 माइनस अल्फा हो। अब उसले के भन्छ भने, उसले के फाइन्ड आउट गर्यो म्याम, सिम्पल कुरा, लेबरले 0.75 अर्थात् 3/4 र क्यापिटलले 0.25। यसको मिनिङ के हो म्याम, यदि तपाईँले लेबर 1%ले इन्क्रिज गर्नुभयो, एक युनिटले लेबर इन्क्रिज गर्नुभयो भने आउटपुट कतिले इन्क्रिज हुन्छ भन्न खोजेको यो 0.75ले। रिमेम्बर है, यो भन्न खोजेको, यो भनेको आउटपुट इलास्टिसिटी हो। के को इलास्टिसिटी हो? आउटपुट इलास्टिसिटी अफ लेबर भन्न खोजेको। एक लेबर चेन्ज गर्यो भने तपाईँको आउटपुट कतिले चेन्ज हुन्छ त भन्दाखेरि 0.75, ठिक छ। त्यसै गरी एक क्यापिटल चेन्ज गर्यो भने कतिले चेन्ज हुन्छ त तपाईँको आउटपुट भन्दाखेरि 0.25। अब हेर्नुहोस् त, यदि हामीले इक्वल प्रपोर्सनमा, हेर्नुहोस् त, इक्वल प्रपोर्सनमा यहाँ चेन्ज गरिरहेछौँ भने यहाँ पनि त इक्वल प्रपोर्सनले चेन्ज हुँदैछ नि। अनि जब इक्वल प्रपोर्सनले दुइटै कुरा चेन्ज हुन्छ भने हामीले अगाडि के पढेको थियौँ, कन्स्ट्यान्ट रिटर्न टु स्केल। यदि तपाईँले इनपुटलाई इक्वल प्रपोर्सनले चेन्ज गर्नुभयो र आउटपुट पनि तपाईँको इक्वल प्रपोर्सनले चेन्ज भयो भने यसलाई हामीले के भनेको थियौँ, constant return to scale. So यो केसमा अल्फा प्लस बिटा त 1 भयो र त्यही भएर इनपुट जतिले चेन्ज भएको छ आउटपुट पनि त्यतिलै नै चेन्ज हुन्छ भने त्यसलाई हामी कन्स्ट्यान्ट रिटर्न टु स्केल भन्छौँ भन्ने हो। यहाँ हेर्नुहोस् त, सेम प्रपोर्सनले क्यापिटल र युनिट सेम प्रपोर्सनले, क्यापिटल र लेबर सेम प्रपोर्सनले चेन्ज हुँदाखेरि आउटपुट पनि सेम प्रपोर्सनले चेन्ज भएको देखिन्छ। सो यहाँ सेम प्रपोर्सनले चेन्ज भयो, यहाँ सेम प्रपोर्सन 1%ले यहाँ चेन्ज भएको छ, 1%ले लेबर र क्यापिटल चेन्ज हुँदाखेरि 1%ले नै तपाईँको आउटपुट चेन्ज भएको देखिन्छ। यसलाई नै हामी के भन्छौँ त, कन्स्ट्यान्ट रिटर्न टु स्केल। यदि 1% इनपुटले चेन्ज भएर 2%ले आउटपुट भएको भए के भन्थ्यो, इन्क्रिजिङ रिटर्न टु स्केल। अनि 1%ले इनपुट चेन्ज भएर 0.5% या 1% भन्दा बिलो भएको भए डिक्रिजिङ रिटर्न टु स्केल। अघि यही भनेको होइन हामीले, सेम रिपिट त्यही त गरेको। बुझ्नुभयो म्याम? स्टिल बुझ्नु भएन भने फेरि म अर्को मेथड युज गर्छु बुझाउनलाई। ओके, ठिक छ। सो बेसिकली उसले भन्न खोजेको के हो भने तिनटै स्टेज आउन सक्छ, प्रब्लम त होइन, तर उसको मोडलको फाइन्डिङ चाहिँ त्यो हो है, बुझ्नु होला। उसले यो भन्न खोजेको होइन, उसले त यो पनि भन्छ कि यदि अल्फा प्लस बिटा यो आउटपुट इलास्टिसिटी ग्रेटर देन 1 आयो भने के हुन्छ भन्दाखेरि इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ। Alpha plus beta less than 1 आयो भने के हुन्छ, डिक्रिजिङ रिटर्न टु स्केल हुन्छ भन्छ। तर alpha plus beta equals to 1 भयो भने कन्स्ट्यान्ट रिटर्न टु स्केल हुन्छ भन्छ। तर उसको फाइन्डिङ चाहिँ यो हो कि लगभग अर्गनाइजेसनमा यो हुन्छ है भनेर। यो तिनटै स्टेज पोसिबल छ, इम्पोसिबल भन्ने कुरा होइन कि, तर अर्गनाइजेसनमा बेसिकली यो हुन्छ भनेर देखाएको है। सो त्यही भएर कर्ब डग्लसलाई कन्स्ट्यान्ट रिटर्न टु स्केल भन्ने हो। त्यसो भए म अर्को थ्योरीमा जान्छु है त, लियोन्टफको। ठिक छ, म अगाडि बढेँ, त्यही इलास्टिसिटीकै कुरा गरिरहेछौँ, थ्योरी मात्रै चेन्ज हो, टपिक त उही हो। किन हामी के प्रब्लमलाई सल्भ गर्न खोजिरहेका छौँ, इलास्टिसिटी बिट्विन फ्याक्टर्स। अब के भन्छ उसले, कर्ब डग्लसले बुझिसक्नुभयो होला, कम्प्लिटली सब्सटिट्युसन not possible, त्यही भएर एल के हालिदिएको यहाँ, एल इन्टु के हो, एउटालाई जेरो गर्नै मिल्दैन, एउटा जेरो गर्ने बित्तिकै अर्को कम्प्लिटली आउटपुट नै जेरो हुन जान्छ, त्यही भएर यो पोसिबल नै छैन भन्ने हो। ठिक छ, complete substitution is not possible, substitution possible छ तर कम्प्लिट सब्सटिट्युसन पोसिबल छैन। त्यसलाई पछितिर उसले अल्फा र बिटाले चेन्ज गरेको देखाएको हो। ओके, 0.7 रिसर्चबाट आएको फाइन्डिङ हो, मोरली यो त अल सिचुएसनमा अप्लाई हुने भयो होइन र सर? इन्क्रिजिङ रिटर्न डिक्रिजिङ नि हेर्न मिल्यो नि अरू केसमा? यस, मैले त्यही त भने, यस हो, डेफिनेटली। कर्ब डगलसले त भनेको छ यो तिनटै केस सम्भव छ। Alpha plus beta greater than 1 भइदियो भने यदि लेबरको र तपाईँको क्यापिटलको आउटपुट इलास्टिसिटीहरू जुन छ अल्फा प्लस बिटा गरेर ग्रेटर देन 1 आइदियो भने इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ है अर्गनाइजेसनमा भनेकै छ उसले। Alpha plus beta less than 1 आइदियो भने डिक्रिजिङ रिटर्न टु स्केल गइदिन्छ भन्छ। यदि alpha plus beta equals to 1 आयो भने मात्रै कन्सटेन्ट रिटर्न टु स्केल आउने हो भनेर भनेको। यो फाइन्डिङले भनेको यति हो मात्र मैले भनेको। कर्ब डगलसको फाइन्डिङले यो देखाएको कारणले गर्दाखेरि हामीले कर्ब डगलसलाई कन्सटेन्ट रिटर्न टु स्केल भनेको। तर अदरवाइज कर्ब डगलसले यो सिचुएसनको पनि एक्सप्लेन गरेको छ, यो सिचुएसनको पनि एक्सप्लेन गरेको छ। सो कर्ब डगलसको फङ्सनलाई किन पनि महत्त्वपूर्ण लिइन्छ भने उसले चाहिँ increasing return to scale, decreasing return to स्केलको पनि उत्तर दिने ट्राई गरेको छ। किन भन्दाखेरि आउटपुट इलास्टिसिटी युज गरेर, आउटपुट इलास्टिसिटी अफ फ्याक्टरलाई प्रयोग गरेर उसले अघिको जुन रिटर्न टु स्केल पढेको थियौँ त्यसलाई जस्टिफाई गरिदिरहेछ के, त्यसलाई जस्टिफाई गरिदिरहेको छ। त्यही भएर कति लेबर युज गरिदियो भने त्यसले आउटपुटमा धेरै चेन्ज गरिदिन्छ, कति धेरै क्यापिटल कति धेरै लेबर युज गर्यो भने हाम्रो इन्क्रिजिङ अचिभ हुन सक्छ भनेर पनि उत्तर दिने ट्राई गर्ने भनेकै कर्ब डगलस हो, अरूले त दिएन नि त। अब यसले त भन्दैछ नि त यदि तिम्रो इलास्टिसिटी ग्रेटर देन 1 आइदियो भने त्यस्तो केसमा चाहिँ इन्क्रिजिङ अचिभ गर्न सक्छौ भनेको। Let's say तपाईँको लेबरको कन्ट्रिब्युसन अर्गनाइजेसनमा 0.95 छ र क्यापिटलको कन्ट्रिब्युसन 0.10 छ भने यसको मिनिङ त अल्फा प्लस बिटा त ग्रेटर देन 1 छ। यस्तो केसमा तिमीहरू के पाउँछौ त भन्दाखेरि तिमीहरूले लेबर र क्यापिटललाई बढाउँदै गयो भने तिम्रो अर्गनाइजेसन इन्क्रिजिङ रिटर्न टु स्केलतर्फ जान्छ भनेको। यदि लेबरको पावर 0.55 छ र क्यापिटलको 0.25 छ भने यस्तो केसमा त अल्फा प्लस बिटाको भ्याल्यु त लेस देन 1 छ। यस्तो केसमा यो कुराहरू नबढाउनु है, लेबर र क्यापिटल नबढाउनु। यस्तो केसमा के हुन्छ, यो बढाइदियो भने तिम्रो प्रब्लम कहाँ आइदिन्छ भने you will go through decreasing return to scale. यो भन्न खोजेको, you will have a decreasing return to scale in your company. यस्तो केसमा तिमीहरूले लेबर र क्यापिटल प्रोडक्टिभिटी बढाउन घाटा हुन्छ भन्छ। र उसले अर्को फाइन्डिङ चाहिँ के गरेको हो भने एउटा अर्गनाइजेसनमा अल्फा र बिटाको भ्याल्यु लगभग के भएको देखियो त उसले भन्दाखेरि 1 भएको देखियो। यस्तो केसमा कन्सटेन्ट रिटर्न टु स्केल आउँछ। यसमा जुन पर्सेन्टेजले तिमी लेबर र क्यापिटल बढाउँछौ त्यही पर्सेन्टेजले तिम्रो आउटपुट बढ्छ भन्ने देखाएको। त्यही भएर कर्ब डगलसलाई एकदमै राम्रो मेथड भनिन्छ, किनकि यसले कम्तीमा प्रोड्युसरहरूलाई यो सम्बन्धी अवेर गराउँछ कि लेबरले कति कन्ट्रिब्युट गरिरहेको छ र क्यापिटलले कति कन्ट्रिब्युट गरिरहेको छ त्यो चेक गर। त्यो चेक गरेको भरमा मात्रै तिमीहरू के गर त इनपुटहरूलाई इन्क्रिज गर, सो that तिमीहरूको आउटपुटमा रिजल्ट आउँछ भन्ने देखाएको। सुरेश सर बुझ्नुभयो? यो तिनटै स्टेजहरूलाई एक्सप्लेन चाहिँ गरेकै हो कर्ब डगलसले, नगरेको चाहिँ होइन। सर यो प्रोपर्टिज म्याथमेटिकल डेरिभेसनबाट पनि गर्नुपर्छ होइन एक्सप्लेन गर्दा? यस, गर्न मिल्छ, म्याथमेटिकल डेरिभेसनबाट पनि मजाले तपाईँले प्रश्न ओके, सो यो कुरालाई तपाईँले म्याथमेटिकल डेरिभेसनबाट पनि गर्न सक्नुहुन्छ, प्रब्लम छैन। तर कर्ब डगलस भनेर मात्र तपाईँलाई सोध्दैन के परीक्षामा होइन। Elasticity of substitution between factor सोध्ने हो, प्रब्लम त कर्ब डगलस होइन नि है। प्रब्लम त के हो, elasticity between substitution of factor हो। त्यही भएर तपाईँले यसकै डेरिभेसनमा जान थाल्नुभयो भने तपाईँ अल्झिनुहुन्छ। मैले गरिदिएको छु, नोटहरूमा तपाईँले पाउनुहुन्छ है, नोटमा मजाले राखिदिएको छु। तर हाम्रो प्रब्लम कर्ब डगलस मात्र होइन, तपाईँलाई परीक्षामा आयो कर्ब डगलसको डेरिभेसन निकाल भनेर सोध्ने होइन, तपाईँलाई सोध्ने हो के हो कि अन्डरस्ट्यान्डिङ कतिको छ तपाईँलाई, इलास्टिसिटी अफ सब्सटिट्युसन बिट्विन फ्याक्टरको अन्डरस्ट्यान्डिङ कति छ, डिफ्रेन्ट डिफ्रेन्ट इकोनोमिक्सको भ्यू राख भन्ने हो, कसरी elasticity of substitution between factor possible छ या छैन भनेर। सबभन्दा पहिला त तपाईँलाई त्यो टपिकै थाहा हुनु पर्यो, हाम्रो प्रब्लम स्टेटमेन्ट के हो, ठिक छ। सो बेसिकली अझ म भन्दैछु, इकोनोमिक्समा तपाईँलाई बेसिक चाहिने भनेको सबैको अन्डरस्ट्यान्डिङ हो। मैले राखिदिएको छु डेरिभेसन कसरी पनि भएको छ भनेर है। तर फङ्सन डिराइभ गर्दाखेरि त्यो फङ्सनले के भन्छ भन्नु मोर इम्पोर्टेन्ट छ तपाईँको निमित्त, ठिक छ। सो फङ्सनले के भन्छ त्यही इम्पोर्टेन्टमा जानु होला। ओके, अब म अर्को फङ्सनमा जान्छु, लियोन्टफ। ओहो, तर आज फेरि क्लास हाम्रो अब मेरो टाइमिङ अलिकति अगाडि बढिसक्यो। केही डिस्कसन गर्नु छ? Let's see. नभए यसो गरौँ, भोलि how to प्रोड्युसलाई सकाउनुपर्छ।
भोलि how to produce सकाइदिइहालौँ, दुईटा थ्योरी अझ छ यसमा, र कस्ट कर्भमा जान्छौँ हामी, त्यसपछि प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा जान्छौँ। ल भन्नुहोस् त, यहाँसम्म केही समस्या छ कसैलाई? नोटहरू पढ्ने गर्नुहोस् सबैजना प्लिज, अलिअलि नोटहरू हेर्दै गर्ने गर्नुहोस् है प्लिज। ओके, सो यसो गर्छौँ। Thank you so much, हस्, thank you. So basically यसो गरौँ, आजलाई यति नै गरौँ है। अब हामी भोलि दुईटा थ्योरी अझ छ यसको के के भन्छ भनेर आजसम्मको कहानीलाई यहीँसम्म तपाईँले कहानीहरू नबिर्सिनुहोस् है, स्टोरी हो इकोनोमिक्स भनेको, it's not like theory बकवास होइन। इकोनोमिक्स भनेको स्टोरीहरू हुन्, एक अर्कोसँग झगडा गर्दा गर्दै आउने हो इकोनोमिस्टहरूले। अब हेर्नुहोस्, कब डगलसलाई अर्को मान्छेले के भन्छ, तिमीले भनेको कुरा होइन भनेर लियोन्टफ आएको, फेरि लियोन्टफलाई तिमीले भनेन भनेर सिएस प्रोडक्सन फङ्सन आउँछ। तिनवटा प्रोडक्सन फङ्सन छन्, इलास्टिसिटी अफ सब्सटिट्युसन बिट्विन फ्याक्टरलाई मात्र डिफाइन गर्नका निमित्त। So what is elasticity of substitution between factor आयो क्वेसनमा भने त्यो मात्र लेख्ने होइन कि त्यो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट एप्रोचबाट कसरी हेर्न सकिन्छ भन्ने पनि हेर्छौँ हामी। त्यसरी जाने हो कि कुनै कुरालाई पनि सपोर्ट गर्दाखेरि या रिजेक्ट गर्दाखेरि इकोनोमिक्समा थ्योरीहरू हुन्छन् है, त्यही थ्योरीहरू हामी डिस्कसन गरिरहेका छौँ। ओके, सो then भोलि भेटौँला सबैजनालाई। Thank you so much, have a great day. मैले हिजो चाहिँ अलिकति एउटा अप्सन्समा एउटा अप्सन मिस्टेक गरेको रहेछु तपाईँको एमसिक्यूमा, भरत सरले सायद गर्नुभएको थियो, त्यसमा के थियो त्यो क्वेसन, मैले पछितिर त्यो सच्याइ राखिदिएको छु है। I'm sorry, हिजो त्यो एउटा अप्सन चाहिँ क्लिक गर्दाखेरि त्यो मिस्टेक भएको थियो होला, तर अरूको चाहिँ त्यो एक दुईटा ट्विस्टवाला क्वेसनहरू पनि राखिरहेको छु, जसले गर्दाखेरि तपाईँको थिङ्किङ एबिलिटी बढोस् भनेर हो। Thank you so much, have a great day है, thank you.